आर्थिक विकासको सार्वजनिक क्षेत्र, निजी क्षेत्र, सहकारी क्षेत्रमा आर्थिक विकासको भूमिका भन्ने टपिकबाट आएको हो। हामीले यसअगाडि पनि सहकारी क्षेत्र, निजी क्षेत्रको भूमिकाको विषयमा चाहिँ छलफल गरिसकेका थियौँ। अब सार्वजनिक क्षेत्रले निर्वाह गर्नुपर्ने भूमिकाका सन्दर्भमा अलिकति सार्वजनिक क्षेत्र भनेको के हो भनेर मैले यहाँ डिफाइन गरिदिएको छु, तर प्रश्नले मागेको चाहिँ छैन। खास गरी सार्वजनिक क्षेत्र भन्नाले सरकारसँग रहेको स्वामित्व, सरकारको स्वामित्व र नियन्त्रणमा रहेको क्षेत्र हो सार्वजनिक क्षेत्र, होइन। यसले ओभरअल सार्वजनिक निकाय होस्, सार्वजनिक संस्थान, यसका परियोजनाहरू, प्राधिकरण, परिषद, यी विभिन्न संरचनाहरूलाई समष्टिगत रूपमा चाहिँ सार्वजनिक क्षेत्र भनेर बुझाउँछ है। सरकारको स्वामित्व र नियन्त्रणमा रहने जे जति संरचना छन् ती सबै सार्वजनिक संरचना हुन्। त्यस्ता सार्वजनिक संरचनाले के गर्छन् त भने आफ्नो नागरिकहरूलाई, जनतालाई सेवा दिने र अन्य क्षेत्र भनेको निजी, गैर सरकारी, सहकारी क्षेत्रहरूलाई चाहिँ के गर्ने, आर्थिक विकासका लागि वा अन्य कार्यका लागि चाहिँ अभिप्रेरित गर्ने र ती क्षेत्रहरूको सार्वजनिक क्षेत्रले नियमन पनि गर्ने, उनीहरूले गरेका गतिविधिहरूलाई नियमन गर्ने र त्यो गतिविधिहरूको अन्तिम दायित्व लिने काम पनि सार्वजनिक क्षेत्रले नै गर्छ है। यसलाई अलिकति सपोर्ट गऱ्यौँ हामीले। सार्वजनिक क्षेत्र भनेको के हो र यसले के गर्छ भनेपछि जनतालाई सेवा पनि दिन्छ, अन्य क्षेत्रहरूलाई चाहिँ यस्तै आर्थिक विकासमा भूमिका खेल्नका लागि अभिप्रेरित गर्छ, उत्प्रेरित गर्छ, उनीहरूका कामहरूको नियमन गर्छ र उनीहरूले गरेका काम कारबाहीहरूमा चाहिँ केही फल्ट भयो भने अन्तिम जिम्मेवारी, जवाबदेहिता पनि लिन्छ। अब यो सार्वजनिक क्षेत्रको विश्वव्यापी रूपमा हेर्ने हो भने उक्त कुनै एउटा मुलुकले लिएको आइडियोलोजी, उसको विचारधारा चाहिँ कसरी निर्देशित छ, त्यो कुराले चाहिँ त्यो सरकारले गर्ने काम र सार्वजनिक क्षेत्रले निर्वाह गर्ने भूमिकालाई प्रतिबिम्बित गर्छ। विश्वव्यापी रूपमा अहिले हेर्ने हो भने मुख्य गरी तिनवटा विचारधारा छ, एउटा पुँजीवाद, एउटा चाहिँ समाजवाद, होइन, अनि एउटा चाहिँ कम्युनिस्टको भन्छ। समाजवादलाई मिश्रित रूपमा बुझ्दा पनि हुन्छ, क्यापिटलिजम, कम्युनिजम र सोसियलिजमको रूपमा हो। पुँजीवादले चाहिँ के गर्छ त भन्दा सरकारलाई लिन एन्ड थिन बनाउने वा सरकारको भूमिका र कार्यक्षेत्रलाई खुम्च्याएर चाहिँ निजी क्षेत्र र गैर सरकारी क्षेत्रको भूमिकालाई बढी प्राथमिकता दिन्छ पुँजीवादले। भने कम्युनिस्ट शासन व्यवस्थामा के हुन सक्ने भयो त भन्दा सबै आर्थिक गतिविधिहरूमा, आर्थिक क्रियाकलापहरूमा सरकारको स्वामित्व र नियन्त्रण हुने, सरकार सबै क्रियाकलापमा संलग्न हुने हुन्छ। मिश्रित वा समाजवादीमा के भन्छ भन्न सकिन्छ भन्दा निजी क्षेत्र पनि संलग्न हुने र सरकार पनि संलग्न हुने, दुइटै संलग्न हुने। आवश्यकता अनुसार सरकारले चाहिँ जहाँ निजी क्षेत्र जान सक्दैन वा निजी क्षेत्र जान चाहन्न त्यस्ता क्षेत्रमा सरकार आफै संलग्न हुन सक्छ। भनेपछि हामी चाहिँ कहाँ छौँ भन्दा हामी अहिलेको अवस्थामा हुन त हाम्रो संविधानले परिकल्पना समाजवाद उन्मुख अर्थतन्त्र नै भनेको छ, हाम्रो व्यवहार चाहिँ अलि बढी पुँजीवाद जस्तो छ, तर हामी करिब मोटामोटी मिश्रित अर्थव्यवस्था अँगालिरहेको छौँ भन्न सक्छौँ। पूर्ण रूपमा हामीले निजी क्षेत्रलाई पनि दिएका छैनौँ, हाम्रा सरकारी स्वामित्वका संस्थानहरू मार्फत आर्थिक गतिविधिहरू पनि विस्तार गरेका छौँ, आर्थिक क्रियाकलापहरूमा सरकार पनि संलग्न छ, त्यसैले हाम्रो चाहिँ मिश्रित अर्थव्यवस्था छ। तर हामीले अवलम्बन गरेको व्यवस्था करिब करिब खुला उदार अर्थतन्त्र नै देखिन्छ भन्ने। त्यसो हो भने हामीले के के काम गरिरहेछौँ वा नेपालले चाहिँ आर्थिक विकासका लागि सार्वजनिक क्षेत्रले के के भूमिका निर्वाह गर्नु पर्ला भनेर भन्दा पहिलो कुरा जे जति छ आर्थिक क्रियाकलापका लागि पोलिसी त बनाउनु पर्यो है। सुरुमा चाहिँ लङ टर्म पोलिसीहरू बनाउने, प्लानहरू बनाउने, प्रोग्रामहरू बनाउने, त्यसलाई चाहिँ फर्मुलेसन गरेर इम्प्लिमेन्टेसन गर्ने, मोनिटरिङ गर्ने, यो सबै काम चाहिँ कसको हो त भन्दा सार्वजनिक क्षेत्रको। सार्वजनिक क्षेत्रले आफैले गर्ने कामका लागि वा निजी क्षेत्र अरू मार्फत गर्ने कामका लागि के गति गर्ने हो, आर्थिक अर्थतन्त्रको मोडेल के हुने र आर्थिक क्रियाकलाप कसरी सञ्चालन गर्ने भन्ने सन्दर्भमा के गर्ने भयो, दीर्घकालीन नीति योजना कार्यक्रम गरेर त्यसको कार्यान्वयन गर्ने, अनुगमन गर्ने काम गर्छ एउटा। अर्को चाहिँ के हो भनेपछि आफ्ना नागरिकको आधारभूत आवश्यकताका विषयमा सार्वजनिक क्षेत्रको भूमिका प्रधान हुन्छ। आधारभूत आवश्यकताका वस्तुहरूमा चाहिँ निजी क्षेत्रलाई हेरेर सार्वजनिक क्षेत्र बस्नु हुँदैन, सार्वजनिक क्षेत्र बस्दैन। नेपालको सन्दर्भमा पनि त्यही हो। त्यसैले नागरिकको आधारभूत आवश्यकताको परिपूर्ति गर्छ अनि त्यो आधारभूत आवश्यकताका क्रियाकलापहरूमा चाहिँ सरकार आफै संलग्न हुन्छ। त्यस्तै अर्को कुरा विकासका ठुला पूर्वाधारहरू भनेको जहाँ ठुलो पुँजी प्रविधि लगानी आवश्यक पर्छ त्यस्ता पुँजी प्रविधि लगानी आवश्यक पर्ने क्षेत्रहरू पूर्वाधार विकासहरूमा पनि सरकार आफै संलग्न हुनुपर्दछ। त्यो भयो। अर्को राज्य बाहेकका क्षेत्रलाई आर्थिक क्षेत्रमा लगानी गर्न उपयुक्त वातावरण बनाउने। अब यो काम पनि उसले चाहिँ उत्प्रेरित गर्ने काम हामीले माथि पनि अलिकति सपोर्ट गरेर भनेका थियौँ, अरू क्षेत्रलाई उत्प्रेरित गर्ने हो। राज्य बाहेकका क्षेत्रहरूले आर्थिक क्षेत्रमा चाहिँ लगानी गर्नका लागि उपयुक्त वातावरण तयार गर्ने, उत्प्रेरित गर्ने, सो अनुकूलको नीति कानुनहरू तर्जुमा गर्ने, यो काम पनि सार्वजनिक क्षेत्रले गर्नुपर्छ आर्थिक विकास गर्ने हो भने। त्यसका लागि विभिन्न लगानी सम्बन्धी नीति, औद्योगिक नीतिहरू है, पर्यटन नीति, विभिन्न किसिमका नीतिहरू तयार गर्ने, त्यसको त्यो कानुन तर्जुमा गरी कार्यान्वयन गर्ने त्यो भयो। अब अर्को चाहिँ आर्थिक उदारीकरण र निजीकरणबाट लाभ लिने नीति कार्यक्रम तर्जुमा गर्ने। अहिलेको विश्वव्यापीकरण र उदारीकरणको युगमा कुनै पनि मुलुक आर्थिक उदारीकरणको मार्गबाट पछि हट्न सक्दैन, हैन। आर्थिक उदारीकरण निजीकरण चाहिँ एक प्रकारको चाहिँ अनिवार्यता जस्तो छ। त्यो भएको हुँदा आर्थिक उदारीकरण र निजीकरणबाट चाहिँ लाभ लिने नीति कार्यक्रम तर्जुमा गरेर निजी क्षेत्रलाई सक्रिय बनाउन पनि सार्वजनिक क्षेत्रले भूमिका खेल्छ। अर्को राजस्व सङ्कलन गर्ने विषयहरू जस्तो करका दरहरू निर्धारण गर्ने, त्यो करका दरहरूलाई निर्धारण गरेर त्यो उठाएको करलाई चाहिँ नागरिक हितका लागि, लोक कल्याणका लागि, सामाजिक सुरक्षा, गरिब विपन्न कमजोरहरूलाई चाहिँ वितरण गर्नका लागि पनि आर्थिक क्रियाकलापहरू मार्फत काम गर्ने हुनसक्छ। अब उच्च समावेशी दिगो आर्थिक वृद्धि र आर्थिक स्थायित्वको चाहिँ लिडिङ एजेन्सी भनेकै सार्वजनिक क्षेत्र हो, त्यो हो। त्यसपछि विदेशी लगानी भित्र्याउने, हामीले माथि लगानीको वातावरण तयार गर्ने भनेका थियौँ। त्यसै गरी विदेशी लगानी भित्र्याउन पहल गर्ने, लगानी सुरक्षा, शान्ति सुरक्षा कायम गर्ने, ल एन्ड अर्डर कायम गरी व्यावसायिकता प्रवर्धन गर्ने, यी कामहरूमा पनि सार्वजनिक क्षेत्रको भूमिका हुन्छ। र सार्वजनिक कोष, सरकार आफैले सङ्कलन गरेको सार्वजनिक कोषलाई थप, अघि हामीले माथि चाहिँ गरिब विपन्न कमजोरहरूलाई भन्यौँ, सँगसँगै उत्पादनमूलक क्षेत्रमा परिचालन गरेर रोजगारी सिर्जना गर्नका लागि र आर्थिक कुटनीति प्रवर्धन गर्ने। अहिले चाहिँ आर्थिक कुटनीतिको नयाँ आयामको रूपमा बुझिने आर्थिक कुटनीतिका गतिविधिहरू सञ्चालन गरेर के गर्ने भयो त भन्दा आर्थिक गतिविधिहरू विस्तार गर्ने भयो है। अर्को चाहिँ वित्त र वित्तीय व्यवस्थापनको माध्यमबाट सार्वजनिक कोषको संरक्षण सदुपयोग गर्ने, वित्तीय क्षेत्रमा अनुशासन कायम गराउने। किनभने आर्थिक विकासका लागि सरकारले सङ्कलन गरेको कोषको प्रभावकारी परिचालन हुनु पर्यो, त्यहाँ वित्तीय अनुशासन कायम हुनु पर्यो। हो, त्यो वित्तीय अनुशासन कायम गराउने जिम्मेवारी पनि सार्वजनिक क्षेत्रकै हो। र समग्रमा आर्थिक गतिविधिहरूको के गर्ने, अनुगमन मूल्याङ्कन गरी खराबी नियन्त्रण गर्ने, दण्ड सजाय प्रोत्साहन सहायता कार्यक्रम सञ्चालन गर्ने, बजारमा मिलोमतो कार्टेलिङ सिन्डिकेट छ भने त्यस्ता मिलोमतो कार्टेलिङ सिन्डिकेटहरू विरुद्ध काम गर्ने, पुँजी पलायन हुँदैछ, हुन्डी कारोबार हुँदैछ, हैन, भ्रष्टाचार अनियमितता हुँदैछ भने त्यो नियन्त्रण गर्ने, स्वच्छता कायम गर्ने, व्यावसायिक स्वच्छता कायम गर्ने, त्यो चाहिँ सार्वजनिक क्षेत्रको भूमिका हो। अर्को तुलनात्मक लाभका क्षेत्रहरूमा लगानी गर्ने है। अहिलेको विश्वव्यापी प्रतिस्पर्धाको युगमा चाहिँ कुनै सरकारले सबै क्षेत्रमा चाहिँ संलग्न भएर के गर्नु, आर्थिक गतिविधि विस्तार गर्दा प्रतिस्पर्धा नगर्न सक्छ। त्यसैले हामीले तुलनात्मक लाभका प्रतिस्पर्धात्मक क्षेत्रहरू पहिचान गरेर ती क्षेत्रहरूमा आर्थिक गतिविधिमा संलग्न हुनुपर्छ। सरकार आफै पनि त्यस्ता क्षेत्रहरूको पहिचान गरेर संलग्न हुनुपर्ने होला, त्यो भयो। त्यसपछि अर्को यो निजी क्षेत्र आकर्षित नहुने सबै क्षेत्रमा लगानी गर्ने है। अहिलेको समयमा सरकार संलग्न, निजी क्षेत्र संलग्न हुन नहुने नसक्ने क्षेत्रमा चाहिँ सार्वजनिक क्षेत्र सहभागी हुनुपर्छ। त्यसो हो भने निजी क्षेत्र आकर्षित नहुने क्षेत्रमा पनि सबै क्षेत्रमा चाहिँ उसले लगानी गर्नुपर्ने होला र सबै पक्षको नेतृत्व समन्वय गर्ने, नागरिकको अन्तिम दायित्व वहन गर्ने भनेर तपाईँले भन्न सक्नुहुन्छ। विशेष गरी संविधानको अनुसूची 5 ले सङ्घीय सरकारको भूमिका र विशेष गरी प्रदेश सरकारका केही कार्यहरूलाई तपाईँले सम्झिनुभयो भने पनि सार्वजनिक क्षेत्रको भूमिकालाई मोटामोटी लेख्न सक्नुहुन्छ। तपाईँहरूलाई मैले अघिल्लो फिडब्याक सेसनमा पनि भनेको थिएँ, यहाँ लेखिने उत्तरहरू फ्री माइन्डमा लेखिएको हुन्छ। यहाँ लेखिने उत्तरको भोल्युममा चाहिँ तपाईँको समयको पाबन्दी हुँदैन। तपाईँले यहाँ लेखिने उत्तरलाई हेरेर भोल्युम पुगेन कि भन्ने चिन्ता गर्न पर्दैन। तपाईँको उत्तर लेख्ने भनेको 5 मार्क्सको लागि 7.5 मिनट 8 मिनट कति छ तपाईँलाई छुट्याएको, त्यो समयमा तपाईँले कति कुराहरूलाई समेट्न सक्नुहुन्छ, अलिकति डाइमेन्सन थपेर चाहिँ यसो तपाईँले लेख्नुभयो भने पुग्छ। यहाँ लेख्ने उत्तरको भोल्युम अनुसार पुगेन भन्ने होइन। तपाईँले यो कुरामा चाहिँ कतिपय साथीहरूलाई फिडब्याकको चाहिँ इन्फर्मेसन पनि होस्, त्यो कुराको नलेज ब्रड होस् भनेर चाहिँ लेखिएको हुन्छ। त्यसैले यहाँ भएको भोल्युम बराबरको चाहिँ उत्तर मैले लेखिनँ कि भनेर चिन्ता गर्न पर्दैन, तपाईँहरूलाई जानकारीको लागि हो है। ल, अब अर्को नेपालमा जलवायु परिवर्तनले पारेका असरहरू लेख्नुहोस् भन्ने सन्दर्भमा अलिकति तपाईँहरूलाई चाहिँ परिभाषा सोधेको छैन भने इक्जाममा तपाईँहरूसँग समय पुगेन वा तपाईँलाई पछाडिको भोल्युम पुग्दैन भन्ने लाग्यो भने यस्तो परिभाषाहरू नलेख्दा हुन्छ। मैले अलिकति फर्मेट बनाइदिएको लेखेको हो, तपाईँहरूले लेख्नै पर्ने भएपछि एक लाइनभन्दा बढी चाहिँ नजानु होला, परिभाषा लेखेर सिधै जाँदा हुन्छ। किनकि तपाईँसँग प्रश्नले अपेक्षा गरेको त जलवायु परिवर्तनको असरहरू हो। माथि तपाईँले जति कुराबाट लेख्नुभयो भने पनि तपाईँलाई मार्क्स नआउन सक्छ। ल, अब यसमा चाहिँ के हो भन्दा जलवायु परिवर्तनलाई अलिकति हामीले डिफाइन गऱ्यौँ। कुनै निश्चित ठाउँको लामो समयको अवधिमा तापक्रम, वर्षा र हावाको अवस्थामा भएको परिवर्तनलाई जलवायु परिवर्तन भनिन्छ भन्यौँ। यसमा चाहिँ के हुन्छ त भन्दा तापक्रममा, वायुको बहावमा, पानी, हिउँ पर्ने तौर तरिका जस्ता विभिन्न कुराहरूमा असामयिक रूपमा चाहिँ अस्वाभाविक रूपमा परिवर्तन आउँछन् र यसलाई चाहिँ के भन्न सकिन्छ भने विश्वव्यापी रूपमा उष्णताका कारण पृथ्वीको औसत तापमानमा वृद्धि भएर वायुमण्डलीय प्रणालीमा भएको अस्वाभाविक परिवर्तन भन्नु होला। अस्वाभाविक परिवर्तनलाई जलवायु परिवर्तन भनिन्छ भने यो स्वाभाविक भएको छ, अस्वाभाविक हो। यो चाहिँ के कसरी हुन्छ त जलवायु परिवर्तन भने चाहिँ एउटा प्राकृतिक कारणले पनि हुनसक्छ, अर्को चाहिँ मानवीय क्रियाकलापबाट सिर्जित हुन सक्ने चाहिँ विभिन्न किसिमका रसायनहरू निस्किने, carbon dioxide, methane, nitrous oxide यस्ता रसायनहरू होइन, हरितगृह ग्यासहरूले चाहिँ जलवायु परिवर्तन गराउन चाहिँ मुख्य कारक तत्त्व भूमिका निर्वाह गर्छन् भन्नु होला। असरहरू चाहिँ सन्दर्भमा अब नेपालले के के असर भोगिरहेछ भनेपछि यसलाई तपाईँले चाहिँ भौगोलिक रूपमा चाहिँ के के असर भोगिरहेछ, कृषि क्षेत्रमा के के भोगिरहेछ, मानवीय क्षेत्रमा के के भोगिरहेछ, आर्थिक क्षेत्रमा के के भोगिरहेछ, यसरी पनि तपाईँले टुक्रा पारेर लेख्न सक्नुहुन्छ। 5 मार्क्समा सरसर्ती लेख्दा पनि हुन्छ। लेख एकदम 30 वर्षको औसत भनेर चाहिँ लेख्न सक्नुहुन्छ तपाईँले, त्यो समय भएन, समस्या भएन है। तपाईँले त्यो डिफाइन गर्दा समय पनि खुलाउन सक्नुहुन्छ जलवायु परिवर्तनको हकमा। ल, अब यसको असरहरू के हुन् त भन्दा भौगोलिक रूपमा चाहिँ हाम्रो भौगोलिक क्षेत्रमा चाहिँ जलवायु परिवर्तनले के असर गरेको छ भन्दा बाढी आउँछ, पहिरो आउँछ, हिमताल विस्फोटन हुन्छ, चट्टान पहिरो आउने, अतिवृष्टि, अनावृष्टि, खडेरी जस्ता जलवायुजन्य प्रकोपहरू, विभिन्न प्रकोपहरू बढेको छ यसले गर्दा। अर्को हिमालहरू चाहिँ काला पत्थरमा परिणत हुँदैछन्, यसले पर्यटन क्षेत्रमा चाहिँ ठुलो असर परेको छ होइन। मौसमको अनिश्चितताले अब अहिले पर्वतारोहण जाने समयमा चाहिँ अचानकसँग चाहिँ मौसम परिवर्तन भइदिने, त्यहाँ हिम पहिरो आउने होइन, यसले चाहिँ ठुलो जनजनको क्षति गरेको छ। त्यसै गरी हिमतालहरू फुट्ने, तटीय क्षेत्र होइन, नदी, ठुला नदीहरूको छेउमा रहेका तटीय क्षेत्रहरू डुबानमा पर्ने सम्भावना छ होइन। नेपालका सन्दर्भमा चाहिँ 40वटा हिमताल फुट्ने जोखिममा रहेको छ भनिन्छ। गएको वर्ष मात्रै थामेमा चाहिँ सोलुखुम्बुको थामेमा एउटा गाउँ नै बगायो हिमताल फुट्दाखेरि है, त्यस्तो समस्या आएको छ। अर्को पानीको अभाव, असन्तुलित वर्षा, बाढीले कृषि उत्पादनमा बिस्तारै ह्रास हुँदै गएको छ होइन। गर्मीका दिनहरू बढ्ने, ठन्डीका दिनहरू घटिरहेका छन्। पहिलाको नेचुरल हाम्रो चाहिँ प्राकृतिक अवस्थाको दिन रातको जुन समय थियो त्यो चाहिँ बिस्तारै परिवर्तन हुँदैछ। पानीका स्रोतहरू सुक्दैछन् है, अनि जमिन मुनिको पानीको सतह घटेर चाहिँ विभिन्न भागहरू भाँसिने होइन, पोखरा कुन दिन भाँसिन्छ भनेर चाहिँ हाम्रो चाहिँ चेतावनी पनि दिएको छ। पोखरा जस्ता कतिपय राम्रा क्षेत्रहरू, पर्यटकीय क्षेत्रहरू, बसोबासयोग्य क्षेत्रहरू चाहिँ बिस्तारै भाँसिँदै गएको भाँसिने सम्भावना छ होइन, त्यो छ। त्यस्तै कृषिमा भन्ने हो भने बालीनालीमा चाहिँ विभिन्न किराको प्रकोप बढ्दैछ, त्यसले गर्दा उत्पादन उत्पादकत्व ह्रास आउँछ। यसले गर्दा अल्टिमेटली खाद्य सङ्कट पनि उत्पन्न हुने अवस्था छ होइन, त्यो भयो। त्यसपछि अब हाम्रो चाहिँ जैविक विविधताको रूपमा चाहिँ विभिन्न वनस्पतिहरू, जीवजन्तुहरू थिए, तिनीहरू बिस्तारै लोपोन्मुख अवस्थामा छन्, सङ्कटापन्न अवस्थामा छन्। मानवलाई विभिन्न किसिमका मलेरिया, कालाजार, जापानिज इन्सेफ्लाइटिस रोगहरू, सङ्क्रामक रोगहरू बढ्दै गएको छ है, यो समस्या छ। अनि हाम्रो चाहिँ जडीबुटीको, हाम्रो चाहिँ हिमालहरूमा चाहिँ विभिन्न वनस्पति जडीबुटीको हामी चाहिँ सम्पदाको धनी थियौँ। ती जडीबुटीहरूले चाहिँ प्राकृतिक रूपमै औषधिको काम गर्थे, त्यसमा समस्या सिर्जना भएको छ। तिनीहरू जडीबुटी पाइनै छोडेका छन्। हिमाल क्षेत्रमा चाहिँ मानिसहरूको जीवन निर्वाहको आधार पनि एउटा भन्ने विभिन्न किसिमका जडीबुटी यार्सा गुम्बाहरू पाइन छोडेका छन् होइन। अनि पानीको सतह घट्दै जाँदा विभिन्न किसिमका सिमसार क्षेत्रहरू घट्दै गएछन्। यो भयो। यसमा अझै तपाईँले चाहिँ के चाहिँ थप्न सक्नुहुन्छ भन्दा, मैले चाहिँ अब धेरै हुन्छ भनेर नलेखेको, हाम्रो विकासको लागत पनि बढिरहेको छ। जलवायु परिवर्तनका कारणले बनाएका विकासका पूर्वाधारहरू चाहिँ के भएका छैनन् भन्दाखेरि टिकाउ हुन सकेका छैनन्। त्यो जलवायु परिवर्तनको असरबाट ती विकासका पूर्वाधारमा क्षति पुगेको छ है। अनि विकासको गर्दाखेरि चाहिँ एकदम त्यो के गर्नु परेको छ भन्दाखेरि लागत बढी लगाएर चाहिँ अनि त्यसपछि काम गर्नु परेको छ। एउटा त्यो पनि लेख्न सक्नुहुन्छ। अर्को तपाईँले हाम्रा सामाजिक सांस्कृतिक सम्पदाहरूको विषय, जस्तो हाम्रा चाहिँ जलवायु परिवर्तनको कारणले भोलि चाहिँ विशेष गरी त्यो संवेदनशील क्षेत्रमा रहेका परम्परादेखिका सम्पदाहरूमा पनि क्षति पुग्न सक्छ, त्यो कुराहरूलाई पनि समावेश गर्नुहोला है। ल, अब अर्को सहरीकरणको महत्त्व भनेर चाहिँ यसमा चाहिँ अलिकति सहरीकरण भनेको चाहिँ अब बिस्तारै ग्रामीण वस्तुहरू चाहिँ सुविधायुक्त बन्दै होइन, सहरमा विस्तार हुने होइन, सहरी बस्तीमा रूपान्तरण हुने प्रक्रिया सहरीकरण हो होइन। यो सहरीकरणसँगै के हुन्छ भन्दा आर्थिक गतिविधिहरू विस्तार हुने, सामाजिक सम्बन्धहरू परिवर्तन हुँदै जाने हुन्छ भनेर अलिकति भन्यौँ। यसको महत्त्व के छ त भन्दा सहरीकरण भयो भने के चाहिँ हुनसक्छ त भन्दा यो सहरीकरण भनेकै आधुनिकता र विकासलाई प्रतिबिम्बित गर्छ। भनेपछि जहिले पनि सहरीकरण मार्फत चाहिँ हाम्रो चाहिँ आधुनिकता र विकास चाहिँ चित्रण गर्ने काम चाहिँ सहरीकरणले गर्छ। सहर भयो भने त्यहाँ आधुनिकता छ, विकास छ भन्ने बुझिन्छ है। अनि अर्को कुरा चाहिँ सहर भयो भने छरिएर रहेका विभिन्न बस्तीहरू एकीकृत भएर चाहिँ जनसङ्ख्या व्यवस्थापन गर्न सहयोग पुग्छ। त्यो जनसङ्ख्या व्यवस्थापन भयो भने त्यसले अन्य पक्षमा पनि सहयोग पुग्छ भनेर चाहिँ बस्ती तथा बसोबास व्यवस्थापन गर्न सहज हुन्छ। अर्को सेवा प्रवाह र प्रशासकीय काम गर्न सजिलो हुन्छ। सहर भयो भनेपछि नजिकै बस्तीहरूमा चाहिँ एकीकृत बस्तीहरू विकास हुन सक्ने भयो होइन। त्यो गर्दा सेवा प्रवाह गर्न सहज हुने भयो। खानेपानी, ढल होइन, त्यसपछि फोहोर मैला व्यवस्थापनको कुरा, बिजुलीको कुरा होइन, अनि सञ्चार पुर्याउनको लागि लागत कम लाग्ने भयो, यस्तो कुराहरू हुन सक्ने भयो। अर्को कुरा सुरक्षा व्यवस्थापन गर्न पनि सहज हुने होला है। त्यसै गरी सहरीकरण भयो भने सहरमा चाहिँ सबै मान्छेहरूको विभिन्न किसिमका चाहिँ ज्ञान, सिप, क्षमता भएका होइन मानिसहरू बसोबास गर्ने भएपछि त्यहाँ विभिन्न किसिमका आर्थिक गतिविधि क्रियाकलापहरू विस्तार हुन्छन्, बजारको विकास हुन्छ, व्यापार बढ्दछ सहरमा है। अनि अर्को कुरा नयाँ नयाँ प्रविधिहरू चाहिँ सहरले नै भित्र्याउँछ, नयाँ विश्वमा विकास भएका प्रविधिहरू चाहिँ सहरमा चाहिँ भित्रिन्छन्। अर्को कुरा सहर भयो भने के चाहिँ हुन्छ त भन्दा दुईटा कुरा भयो, सामाजिक सांस्कृतिक अन्तर्घुलन हुने होइन। विभिन्न ग्रामीण क्षेत्रमा परम्परागत बस्तीहरूमा के हुने हो भन्दा विभिन्न किसिमका कुरीति विसङ्गतिहरू त्यो क्षेत्रमा रहिरहन्छन्, तर सहर आएपछि ती कुरीति विसङ्गतिहरू बिस्तारै हट्दै जान्छन्। सहरमा चाहिँ जातीय विभेद, धार्मिक विभेद होइन, विभिन्न किसिमका विभेदहरू घट्दै जाने होइन, त्यो चाहिँ सामाजिक कुरीतिहरू विसङ्गतिहरू हट्दै गएको देखिन्छ होइन। अनि सहरमा भएपछि मानिसहरूमा चाहिँ नयाँ नयाँ आइडिया आउँछ, केही न केही गरौँ भन्ने हुन्छ होइन, उद्यमशील सोच आउँछ, प्रतिस्पर्धात्मक क्षमता विकास हुन्छ। यसले गर्दा चाहिँ सहर वरिपरिको उत्पादन भएका सामग्रीहरू उपभोग गर्ने पनि बढ्छ। सहरमा भएपछि मानिसले कुनै न कुनै हिसाबले उत्पादित सामान उपभोग गर्ने भएपछि त्यहाँ चाहिँ आर्थिक गतिविधिहरू विस्तार हुन्छ है, र एकीकृत सेवा सुविधा उपलब्ध गराउन सहज हुन्छ भन्यो। माथि सेवा प्रवाहको पनि कुरा गरिएको थियो। ल, यति चाहिँ सहरीकरणले विकास गर्छ भनेर चाहिँ तपाईँले सहरलाई सम्झँदै लेख्न सक्नुहुन्छ। यसको महत्त्व चाहिँ यही हो भनेर भन्न सक्नुहुन्छ है। अब यो क्वेसन चाहिँ किन हो भन्दा तपाईँको अहिले 16औं योजना कार्यान्वयनको पहिलो वर्षमा छौँ हामी। अब यो चाहिँ तपाईँहरूले कतिको हेर्नु भएको थियो है, 16औं योजना चाहिँ पढ्नु भएको छ भने त्यसमा 16औं योजना प्रणालीमा पहिचान गरेका मूलभूत सवालहरू किन हो भन्दा तपाईँहरूले 16औं योजनालाई राम्रोसँग हेर्नुभयो भने त्यो 16औं योजनाले चाहिँ हाम्रो योजना प्रणालीमा यो यो चुनौती छन् र यो यो समस्या छन् भनेर चाहिँ 20वटा समस्याहरू उल्लेख गरिदिएको छ। 5 मार्क्सको लागि त्यो चाहिँ बढी हुन्छ, तर तपाईँहरूले जति सम्झिनु भएको छ लेख्नुहुन्छ कि भनेर यो क्वेसन बनाइएको हो। अथवा तपाईँको इक्जाम नजिक आउँदा यो ल त्यो चाहिँ अहिले मैले तपाईँको उत्तर दिन्छु। अब यहाँ 16औं योजनाले चाहिँ योजना प्रणालीले पहिचान गरेका सवालहरूलाई चाहिँ तपाईँले धेरै ठाउँमा त्यसको इनपुट दिन सक्नुहुन्छ। खास गरी तपाईँको पहिलो खण्डको आर्थिक विकासका पक्षहरूदेखि तपाईँले चाहिँ सामाजिक सुरक्षा, विभिन्न ज्वलन्त विषयहरूमा है, अनि आर्थिक विकासका पक्षहरूमा यी विषयहरूलाई आवश्यकता अनुसार इनपुट दिन सक्नुहुन्छ। त्यसपछि तपाईँले यी विषयहरू मार्फत जुन योजनाले चाहिँ सवालहरू पहिचान गरेको छ त्यसले त्यो टपिक चाहिँ यसरी गाइड रहेछ, हाम्रो समस्या यहाँ रहेछ भनेर तपाईँले थाहा पाउनुहुन्छ भनेर चाहिँ लेखिएको हो। कहिलेकाहीँ आउन पनि सक्छ, तर अब कोही धेरै कन्टेन्ट भएको हुँदा 5 मार्क्सको लागि समेट्न सकिँदैन। तपाईँहरूले सम्झेसम्म 5 मार्क्समा कतिवटा विषय समावेश गर्न सक्नुहुन्छ भन्ने पनि हो। मूलत हाम्रो विकास प्रयासमा देखिएको मूलभूत सवालहरूलाई चाहिँ 16औं योजनाले के भनेर व्याख्या गरेको छ भन्दा आर्थिक पक्षबाट हेर्ने हो भने मैले यो योजनाबाटै तपाईँको कपी ल्याइदिएको छु, पछाडि चाहिँ मैले यसलाई चाहिँ यसरी लेख्न सकिएला भनेर पनि बनाइदिएको छु। पहिला यो चाहिँ हेरौँ। उसले भने 16औं योजनाले के कुरालाई चाहिँ हेऱ्यो भने हाम्रो योजना प्रणालीको मूलभूत समस्या चाहिँ के हो भने आर्थिक वृद्धि नहुनु मूलभूत समस्या हो। हामी कुनै पनि वर्ष चाहिँ पछिल्लो चाहिँ 10 वर्षको हेर्ने हो भने 1 या 2 वर्षमा मात्रै हामी चाहिँ 5% भन्दा बढी 6% को आर्थिक 7-8% को आर्थिक वृद्धिमा छौँ, होइन भने 5% बिलोको आर्थिक वृद्धिमा हामी गइरहेका छौँ। यसरी हामी 5% भन्दा कमको आर्थिक वृद्धिमा जानु नै हाम्रो आर्थिक गतिविधि विस्तार नभएको, आर्थिक क्रियाकलापमा सुस्तता आएको देखिन्छ। यसले गर्दा योजना प्रणाली पनि कार्यान्वयन नभएको, आर्थिक गतिविधि विस्तार नभएको समस्या छ भन्ने हो। अर्को हाम्रो अर्थतन्त्रको संरचनागत समस्या के हो भने तपाईँले चाहिँ जेनरल नलेजमा पनि आर्थिक सर्वेक्षणको डाटा हेर्नुभयो भने प्राथमिक क्षेत्र, द्वितीय क्षेत्र, तृतीय क्षेत्रको योगदानको हेर्नुभयो भने कृषि उद्योगभन्दा सेवा क्षेत्र अत्याधिक बढी छ। यसले गर्दा यो चाहिँ यसरी कृषि र उद्योगको को तुलनामा सेवा क्षेत्रको विकास र विस्तार हुनु राम्रो मानिँदैन। सुरुमा कृषिको विकास भएर त्यसपछि उद्योग बढ्दै गएर त्यसपछि सेवा क्षेत्र स्थिर हुनुपर्ने हो। हाम्रो जस्तो देशमा कृषि क्षेत्र विकास भएपछि उद्योग विकास नभई सेवा क्षेत्र विकास भयो। यो चाहिँ लङ टर्म यसले चाहिँ राम्रो गर्दैन। आर्थिक क्रियाकलापमा चाहिँ अर्थतन्त्रमा यसले चाहिँ दिगो योगदान दिन नसक्ला भन्ने कुरा चाहिँ हाम्रो समस्या हो भन्ने हो। अर्को हाम्रो उत्पादन उत्पादकत्व न्यून हुने त्यसै गरी हाम्रो चाहिँ कुनै पनि वस्तु उत्पादन गर्नु पर्यो भने लागत बढी लाग्ने, त्यो लागत बढी लाग्दा हाम्रो प्रतिस्पर्धात्मक क्षमता कमजोर बढ्ने, कमजोर हुँदै गएको छ होइन। उत्पादन उत्पादकत्व न्यून छ भनेर चाहिँ योजनाले चाहिँ चुनौतीहरू सवालहरू उठान गरेको छ। अर्को कृषि क्षेत्रको विकास हुन सकेन, कृषिप्रति युवाहरूको विकर्षण छ। हामीले आधारभूत खाद्यान्न चामल, गहुँ होइन, मकै यस्ता क्षेत्रहरू आधारभूत खाद्यान्नमा पनि हाम्रो चाहिँ बाहिरबाट आयात गर्नुपर्ने छ। अर्को उपभोगमुखी आयात र न्यून निर्यात क्षमता। उपभोगमुखी आयात भनेको के हो भने अहिलेको विश्वव्यापीकरणको युगमा कुनै पनि मुलुक त्यस्तो अछुत छैन जसले चाहिँ आफ्नो मुलुकलाई चाहिने सबै वस्तु आफै उत्पादन गरोस्। अहिलेको विश्वव्यापीकरणको युगमा चाहिँ अन्तर्निर्भरताको सम्बन्ध स्थापित हुन्छ। कुनै एउटा मुलुकले चाहिँ कुनै एउटा स्पेसिफिक वस्तु उत्पादन गर्ने, अरू मुलुकबाट आयात गर्ने हो। तर कतिपय वस्तु चाहिँ कच्चा पदार्थ आयात गर्ने, त्यसलाई यहाँ प्रोसेसिङ गर्ने, फेरि फाइनल गुड अन्तिम वस्तु बनाएर निर्यात गर्नुपर्ने हो। नेपालले जति पनि आयात गर्छ त्यो सबै उपभोग गर्नका लागि मात्रै आयात गर्छ। हामीले कुनै कच्चा पदार्थ आयात गरेर त्यसमा चाहिँ उद्योगमा चाहिँ त्यसलाई प्रोसेसिङ गरेर फाइनल गुड बनाएर बेच्दैनौँ। त्यसैले त्यो चाहिँ समस्या हो। निर्यात चाहिँ छैन, एकदम न्यून छ होइन। त्यसले गर्दा व्यापार घाटा छ निरन्तर भन्ने भयो। अर्को अब यो चाहिँ अर्थतन्त्रका विषय भयो। अर्को चाहिँ हाम्रो रोजगारीका विषयहरू चाहिँ हाम्रो चाहिँ आन्तरिक रोजगारी नै छैन, बेरोजगारी दर 11.4% छ होइन। वैदेशिक रोजगारीका लागि युवाहरू विदेश पलायन हुनुपर्ने छ। अर्को सामाजिक सुरक्षाका कार्यक्रमहरू चाहिँ के भयो भन्दाखेरि एउटा दायित्व बढ्दै गयो, छरिएका भयो क्या। विभिन्न 13वटा मन्त्रालयका 87वटा कार्यक्रम छन् भनेपछि त्यो छरिएका भए अनि दायित्व चाहिँ बढ्दै जाने प्रत्येक वर्ष होइन। 70 वर्षबाट घटाएर 68 ल्यायौँ हामीले होइन। अनि अब 5000 पुगाउने भन्छौँ। हाम्रो यस्ता कार्यक्रमहरूले समस्या सिर्जना गरेको छ। अनि एकातिर छरिएर चाहिँ प्रत्येक वर्ष चाहिँ दायित्व बढ्दै जाने। अर्को कुरा जो सामाजिक सुरक्षा पाउनुपर्ने हो त्यसले चाहिँ सामाजिक सुरक्षा नपाउने, न्यून सुरक्षा अनुभूति। तपाईँलाई अहिले चाहिँ एकदम भयानक रोग लाग्यो, कुनै एउटा चाहिँ ठुलो रकम आवश्यक पर्ने रोग लाग्यो भने मानिसले चाहिँ उपचार गर्न नसक्ने अवस्था छ, उसले चाहिँ उपचार नपाएर मृत्युवरण गर्नुपर्ने अवस्था छ। एकातिर सामाजिक सुरक्षामा ठुलो रकमहरू खर्च भइरहेछ, त्यो चाहिँ छ भन्ने हो। अर्को शिक्षा प्रणाली उत्पादनसँग जोडिएन भन्ने कुरा छ। अर्को आधारभूत स्वास्थ्य सेवामा पहुँच पुगेन। अर्को कुरा चाहिँ अब पूर्वाधार, त्यो चाहिँ सामाजिक क्षेत्रका कुराहरूको विषय उठान गरेको हो योजनाले। अर्को पूर्वाधारको विषयमा के हो भने पूर्वाधारको आवश्यकता र आपूर्ति बिचको बेमेल भयो। भनेको के हो भने हामीलाई चाहिने पूर्वाधार सडक पूर्वाधार होला होइन, हामीलाई चाहिने पूर्वाधारहरू चाहिँ सिँचाइ पूर्वाधार होला होइन, हामीलाई चाहिने खानेपानीका पूर्वाधार होला। तर हामीले बनाइरहेछौँ के भिउटाहरू बनाइरहेछौँ, पानी जहाज कार्यालय बनाएर 70 करोड रुपियाँ खर्च गऱ्यौँ 5 वर्षमा। हो, यस्ता कुराहरू चाहिँ भइरहेछन्। पूर्वाधारको आवश्यकता एकातिर छ, आपूर्ति एकातिर छ। बनाएका पूर्वाधार पनि दिगो छैनन् होइन। हामीले त्यसलाई चाहिँ व्यवस्थापन राम्रोसँग गर्न सकेनौँ। मुगलिङ नारायणगढ सडक खण्ड बनाउन हामीले ठुलो लागत, ठुलो समय खर्च गऱ्यौँ, तर प्रत्येक पटक मुगलिङ नारायणगढ सडक खण्डमा चाहिँ के भइरहेको छ भन्दा अलिकति पनि वर्षा भयो भने, झरी पर्यो भने त्यहाँ चाहिँ रोकिने, पहिरो आउने होइन। हाम्रो गएको असारमा त ठुलो क्षति भएको पनि देखिन्छ। त्यस्तो चाहिँ समस्या छ। दिगो पूर्वाधार विकास गरेका छैनौँ, गुणस्तर न्यून छ, सडक बनायौँ खाल्डाखुल्डी परिहाल्छ, त्यस्तो छ। अर्को अहिलेको सूचना प्रविधिको युगमा हाम्रो सूचना प्रविधिको अवस्था के छैन भन्दा सुरक्षित पनि छैन, धान्न सक्ने पनि छैन, महँगो भयो। डिजिटलले चाहिँ हामीले चाहिँ जो डिजिटल प्रणाली चाहिँ अन्तर्राष्ट्रिय रूपमा पाउनुपर्ने सुविधाहरू छन् त्यो सूचना प्रविधिको उपयोग गर्न सक्नका लागि हामीसँग क्षमता छैन र हाम्रो चाहिँ वेबसाइटहरू बारम्बार ह्याक हुन्छ। अस्ति मात्रै लुम्बिनी प्रदेशको लोकसेवाको चाहिँ वेबसाइट नै ह्याक भएको देखिन्थ्यो। त्यो भयो। अर्को सहरीकरण हेर्ने हो भने सहरी पूर्वाधार र सेवा सुविधाको माग आपूर्तिमा फराकिलो खाडल छ। भनेको सहरमा चाहिँ जति पूर्वाधार बनाए पनि पुग्दैन, त्यहाँ चाहिँ अव्यवस्थित सहरीकरण छ, एकीकृत बस्ती विकास हुन सकेको छैन भन्यो। अर्को सामाजिक पक्ष भनेको महिला, ज्येष्ठ नागरिक, बालबालिकाहरूले नै विभिन्न किसिमको हिंसाहरू भोगिरहनु परेको छ, परम्परागत आर्थिक सामाजिक विभेद छ। यसले गर्दा पनि हाम्रो चाहिँ के हुन सकेको छैन भन्दाखेरि एउटा ठुलो तब्का त अझै पनि सामाजिक विभेद भोगिरहेको, हिंसाको अवस्थामा रहिरहनु पर्ने अवस्था छ। यसले गर्दा पनि हाम्रो चाहिँ विकास हुन सकेको छैन भन्ने कुरा भयो।
अर्को अब समावेशीकरणको जुन हिसाबले समावेशीकरणको नीति ल्यायौँ हामीले, सकारात्मक विभेद, आरक्षण, समानुपातिक प्रतिनिधित्वका अभ्यासहरू गऱ्यौँ, त्यो नीति एकातिर ल्यायौँ, अभ्यास एकातिर छ, नतिजा एकातिर भइरहेको छ भनेर भन्यो है। अब अर्को सङ्घीयतामा हिट गर्यो यसले। सङ्घीयतामा के हो भने तीन तहको समन्वय, सहकार्य, सहअस्तित्वको सिद्धान्त अङ्गीकार गर्नुपर्ने हो, तर त्यो भएन, तहगत अन्तर सम्बन्ध प्रभावकारी भएन। हामीले सङ्घ सरकारलाई प्रदेश र स्थानीयले नटेर्ने, प्रदेश र स्थानीयले भनेको सङ्घ सरकारले नगरिदिने, त्यस्तो भयो है। अनि त्यसपछि हामीले सङ्घीयता मार्फत चाहिँ के चाहेको हौँ त भन्दा समावेशी, समन्वयक, सन्तुलित विकास चाहेको, त्यो चाहिँ हाम्रो भएन। अहिले पनि कर्णाली, सुदूरपश्चिम र मधेस प्रदेश चाहिँ अन्य प्रदेशको तुलनामा कम विकसित छ, मानव विकास सूचकाङ्कमा उनीहरूको अवस्था कमजोर छ है। त्यो सन्तुलित क्षेत्रीय सन्तुलित विकासका लागि सङ्घीयता ल्याएको हो नि। अहिले पनि स्रोतको विनियोजन कुशल तरिकाले भएर सन्तुलित विकास हुन सकेको छैन भन्ने कुरा भयो। अब अर्को बजेटमा चाहिँ के छ त भन्दा सार्वजनिक खर्चको आवश्यकता र स्रोत परिचालन र क्षमताबीच खाडल छ। हाम्रो चाहिँ खर्च आवश्यकता बढी छ, राजस्व उठ्दैन हैन। चालु खर्चले पनि राजस्व नधान्ने अवस्था छ। आयातमा आधारित राजस्व संरचना छ, त्यसले गर्दा आयातमा नियन्त्रण गर्ने बित्तिकै राजस्व घट्छ, त्यसले गर्दा अब बजेटमै समस्या हुन्छ। त्यही भएर जहिले पनि बजेट चाहिँ एक ठुलो रकमको बजेट बनाउने, पछि बिचमा संशोधन गर्ने अवस्था छ है। अब वित्तीय सङ्घीयता कार्यान्वयन गर्न पनि समस्या छ, किन भन्दा समानीकरण अनुदान पहिला एउटा अनुमान गरिन्छ, पछि 50% कटौती गरिन्छ, त्यो समस्या छ। पुँजीगत खर्चमा चाहिँ विनियोजन न्यून छ, त्यसले खर्च क्षमता छैन, किनकि 62-63% मात्रै खर्च गर्न सक्छौँ हामीले है। अनि त्यसपछि पूर्वाधार निर्माण, विभिन्न किसिमका पूर्वाधारमा चाहिँ आयोजना निर्माण गर्दा लागत बढ्दै जाने हैन। चाहे तपाईँ यो चाहिँ फास्ट ट्र्याक भन्नुहोस्, चाहे चाहिँ गौतम बुद्ध विमानस्थल भन्नुहोस्, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, यिनीहरूको सुरुको लागत अनुमानभन्दा अन्तिममा निर्माण हुँदासम्म चाहिँ बढी, एकदम अनियन्त्रित लागत अनुमान बढी भएर चाहिँ भयो, समयभन्दा पनि ढिलो भयो हैन। अनि अहिले अब हेर्नुहोस् त, बनायो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, गौतम बुद्ध, प्लेन नै चल्दैन हैन, त लागत त्यति लागेको छ, प्रतिफल आएको छैन। अर्को यो भनेको चाहिँ सीमित व्यक्ति र उद्यमी बीच वित्तीय साधन स्रोतको परिचालन छ। भनेको के हो भने नेपालमा चाहिँ तपाईँ हामीले बैङ्क तथा वित्तीय संस्थामा कुनै न कुनै हिसाबमा चाहिँ रकम जम्मा गरेका छौँ नि त, ससानो रकम पुँजी जम्मा गरेका छौँ। हामीलाई बचत जम्मा गर्न सहज छ, तर कसैले चाहिँ म उद्यमशील कार्य गर्छु भनेर एकजना मानिसले बैङ्क तथा वित्तीय संस्थाबाट ऋण लिन गयो भने उसलाई चाहिँ विभिन्न बहानामा अल्झाइन्छ, उसलाई विभिन्न बहानामा धितो माग गरिन्छ। तर ठुला व्यापारीहरू, सीमित उद्योगीहरूलाई चाहिँ के गरिन्छ भन्दाखेरि धितो नहेरिकन पनि कर्जा प्रवाह गरिन्छ। नेपालको एउटा अध्ययनले के भन्दो रहेछ भने करिब 80% भन्दा धेरै बैङ्कमा भएको पैसा यदि ऋण लगानी भएको छ भने नेपालका 800 जना मानिससँग मात्रै ऋण लगानी भयो। त्यो नेपाली नागरिकले नै ससानो तरिकाले जम्मा गरेको बचत रकम त सबै उद्यमीहरूलाई, उद्यम गर्न चाहने, वास्तविक उत्पादनमूलक क्षेत्रमा कर्जा लिन चाहने व्यक्तिहरूलाई दिनुपर्ने हो नि त। सीमित उद्योगी व्यवसायहरूले हातमा लिएर उनीहरूले मात्रै कर्जाको उपभोग गर्ने, लाभ लिने अवस्था छ। त्यसले गर्दा चाहिँ कुनै मानिसलाई चाहिँ वास्तविक रूपमै ऋण चाहिएको छ भने पनि उसले चाहिँ अनौपचारिक अर्थतन्त्र वा चाहिँ असङ्गठित तरिकाले हैन, अनि गाउँका साहु महाजनबाट चाहिँ एकदम मिटर ब्याजकोमा चाहिँ पीडित हुनुपर्ने अवस्था छ। यसले गर्दा के भयो भन्दा त्यस्ता ठुला उद्योगीले पैसा लिएर उत्पादनमूलक क्षेत्रमा परिचालन गर्दैनन्, उनीहरूले चाहिँ अलि बढी व्यापारतिर लगाउने, अनुत्पादक क्षेत्रमा लगाउने, घर जग्गामा लगाउने त्यस्तो गरिरहेछन्। त्यसले गर्दा बैङ्क तथा वित्तीय संस्थामा भएको पैसा त त्यत्तिकै अनुत्पादक क्षेत्रमा भयो, त्यसले चाहिँ नतिजा दिएन, उत्पादन दिएन भन्ने कुरा चाहिँ भयो, रोजगारी सिर्जना गरेन पनि भन्यो। अर्को अब हाम्रो चाहिँ कार्टेलिङ सिन्डिकेट छ हैन। अहिले चाहिँ सिमेन्ट र छडको भाउ बढाएको, ग्यासको भाउ बढाएको भन्ने चाहिँ थियो हैन। हो त्यो के छ, बजारमा प्रतिस्पर्धा छैन, मिलोमतोमा छ हैन। हामीले चाहिँ एयरलाइन्समा चाहिँ मिलोमतो छ, गाडीहरूमा मिलोमतो छ, यस्तो कुराहरू छ, राजस्व चुहावट भइरहेछ है। अब सेवा प्रवाह पनि कमजोर छ। अनि अर्को वातावरणीय पक्ष हेर्ने हो भने जलवायु परिवर्तनका असरहरू बढ्दै गएका छन् हैन। अनि त्यसपछि हामीले चाहिँ रेजिलिएन्ट इन्फ्रास्ट्रक्चर बनाउने, उत्थानशील विकास गर्ने कुरा चाहिँ हाम्रो लागि चुनौती छ भन्ने हो। अर्को एउटा चाहिँ विकासशील मुलुकमा स्तर उन्नति हुने। अब चाहिँ हामी एलडिसी ग्रेजुएसनको अवस्थामा छौँ, 2026 सम्म चाहिँ हामीलाई अवसर दिएको थियो 2022बाट। अब त्यो विकासशील मुलुकमा स्तर उन्नति हुँदा हुन्छ के त भन्दा हामीले विभिन्न किसिमका कोटा भन्सारमा निर्यात गर्न चाहिँ कोटा अनुदान पाइरहेका थियौँ होइन, विभिन्न किसिमका वैदेशिक सहायता पाइरहेका थियौँ। त्यो नपाउने भएपछि हामीलाई चाहिँ एक त व्यापार गर्न पनि समस्या सिर्जना हुन सक्ने भयो, निर्यात व्यापार प्रतिस्पर्धात्मक छैन, सहुलियतको कोटाको उपयोग गर्न नपाउने अवस्था हुन्छ। अर्को के हुन्छ त भन्दा वैदेशिक सहायता घट्ने भयो, त्यसले गर्दा बजेटमा चाप पर्ने भयो होइन, यो कुरा हुन सक्ने भयो। अर्को दिगो विकास लक्ष्यको लागि पनि छ भनेर चाहिँ पछाडि दिगो विकास लक्ष्य पनि हुनुपर्छ। अब दिगो विकास लक्ष्यका लागि पनि हामीसँग साधन स्रोत छैन भन्ने हो। यसलाई चाहिँ मैले चाहिँ अलिकति टुक्रा पारेर लेखिदिएको छु, यही कुरालाई लेखिदिएको हो, तपाईँहरूले हेर्नु होला है त, फिडब्याक आएपछि हेर्नु होला। ल, यसरी। अब अर्को जैविक विविधताको, यसलाई अलिकति परिभाषित गरिदिनुहोस् हैन। जीवहरूको सङ्ख्या र प्रकारमा रहेको अनेकता र भिन्नतालाई जैविक विविधता भनिन्छ वा सम्पूर्ण प्राणी, वनस्पति, सूक्ष्म जीवाणुहरूको विभिन्न आकारमा हुनसक्छ, प्रकार, बनोट, स्वभाव, विभिन्न जीव, एउटा जीवको अर्को जीवसँग वनस्पति प्राणीको फरकपना नै एक प्रकारको जैविक विविधता हो। यो जैविक विविधताले चाहिँ के गर्छ भने चाहिँ जीवहरूको एकअर्कासँगको अन्तर्निर्भरता, अन्तर्सम्बन्ध, सहअस्तित्व समेतको जीवित प्रणालीको विषयलाई यसले समेट्दछ भन्ने हो। र जैविक विविधतालाई खास गरी वंशाणुगत, प्रजातिगत र पारिस्थितिक विविधतामा विभाजन गरिएको छ भनेर अलिकति तपाईँले मिलाएर लेख्न सक्नुहुन्छ, यसमा यो यो छन् भनेर। अब यसको महत्त्व, अब जैविक विविधताको महत्त्वलाई चाहिँ अब तपाईँले कृषि जन्य उत्पादनको विविधीकरण गर्न सक्ने, जति धेरै जैव विविधता भयो कृषि उत्पादनमा हामीले विविधीकरण गर्न सक्यौँ हैन, नयाँ नयाँ चाहिँ बिउ बालीहरू विकास गरेर चाहिँ हैन यसको विविधीकरण गर्न सक्यौँ। अनि त्यसपछि विभिन्न किसिमका वनस्पतिहरू मार्फत जडीबुटीहरू, काठहरूको औद्योगिक प्रशोधन गरी स्तरीय वस्तु उत्पादन गर्न सक्ने, जैविक विविधता मार्फत चाहिँ हामीले चाहिँ मनोरम प्राकृतिक दृश्यहरूको चाहिँ लोभ लाग्दा दृश्यहरूलाई चाहिँ पर्यटन मार्फत लोभ्याएर आर्थिक उपार्जन गर्न सकिने भयो हैन। अनि त्यसपछि जति धेरै जैव विविधता भयो त्यहाँ चाहिँ वन जङ्गल हुने हैन, यसले गर्दा चाहिँ बाढी पहिरो तथा भूक्षय रोक्न सकिने भयो। त्यसै गरी चाहिँ हामीले चाहिँ जैविक विविधताको ले चाहिँ अर्को चाहिँ वंशाणुमा सुधार गरेर उत्पादकत्व बढाउन पनि सहयोग गर्ने भयो। अध्ययन अनुसन्धानमा चाहिँ गर्न चाहिँ विभिन्न किसिमको हाम्रो चाहिँ जैव विविधतामा जति धेरै फरक जीवित प्रजातिका बोट बिरुवा चाहिँ वनस्पतिहरू जीवजन्तुहरू पाइन्छन् त्यहाँ चाहिँ विभिन्न किसिमका अध्ययन अनुसन्धान हुने हैन, यसलाई चाहिँ अध्ययन अनुसन्धानको रूपमा पनि विकास हुने, बाहिरबाट पनि अध्येताहरू अनुसन्धानकर्ताहरू आएर चाहिँ नेपालमा भएका विभिन्न किसिमका चराचुरुङ्गीहरू, जीवजन्तुहरू, वनस्पतिहरूको अध्ययन गर्न सकिने भएपछि यसलाई चाहिँ अध्ययन अनुसन्धानमा पनि विकास गर्न सकिने र ओभरअल पारिस्थितिक प्रणालीको सन्तुलन वा वातावरण सन्तुलन गर्न सहयोग पुग्ने भनेर चाहिँ भन्न सकिन्छ। यसलाई चाहिँ अब तपाईँले थप कुरा लेख्नुहोला है। अब लङ क्वेसन सामाजिक सुरक्षाको, यो सामाजिक सुरक्षामा अलिकति डिफाइन गर्नुहोला। सामाजिक सुरक्षा भनेको के हो? नेपालमा सामाजिक सुरक्षाका क्षेत्रमा सञ्चालित कार्यक्रम उल्लेख गर्दै दिगो, सर्वव्यापी र पहुँचयोग्य सामाजिक सुरक्षा प्रणालीका लागि के गर्नु पर्ला? क्वेसन जसरी आयो भने पनि यसले भन्न खोजेको चाहिँ सामाजिक सुरक्षा प्रणाली राम्रो बनाउन के गर्नु पर्ला, तपाईँले उत्तरमा त्यो कुरा प्रतिबिम्बित गरे पुग्छ। दिगो, सर्वव्यापी, पहुँचयोग्य भने पनि तपाईँले त्यो कुरा लेख्न सक्नुहुन्छ। अब कसैले चाहिँ अझै मजाले चाहिँ मैले दिगो बनाउन यो गर्छु, सर्वव्यापी बनाउन यो गर्छु, पहुँचयोग्य बनाउन यो गर्छु भनेर चाहिँ प्रिपेयर्ड भएर चाहिँ जानुभएको छ वा चाहिँ त्यस्तै गरी पऱ्यो भने हो, होइन भने तपाईँले सामाजिक सुरक्षा प्रणाली राम्रो बनाउन के गर्नुपर्छ भन्दा त्यहाँ दिगो बनाउने कुरा पनि आइहाल्छ, सर्वव्यापी पनि आउँछ, पहुँचयोग्य कुरा पनि आउँछ। अलिकति डिफाइन गरिदिनुहोस् है। समाजमा रहेका विपन्न व्यक्तिहरू, गरिब, वृद्ध, वृद्धा, असहाय लगायत फरक क्षमता भएका व्यक्तिलाई राज्यले मौद्रिक रूपमा सहायता प्रदान गरी जीवन निर्वाहको चाहिँ सहजीकरण गराउने प्रणालीले सामाजिक सुरक्षा वा के हो त भन्दाखेरि जोखिमयुक्त जीवनयापन गरिरहेका व्यक्तिहरूलाई त्यो मानवीय मर्यादाको रक्षाका लागि न्यूनतम जीवन निर्वाहको आधार तयार गरिदिने काम भनेको सामाजिक सुरक्षा हो हैन। यो सामाजिक सुरक्षाले के चाहिँ गर्छ त भन्दा गरिबी न्यूनीकरण पनि गर्छ र अर्को मानव अधिकारको सवाल हो। कुनै पनि व्यक्तिलाई जोखिमयुक्त जीवनयापनमा बाँच्न बाध्य नपार्नु पर्ने हो नि त। हो, त्यो भएपछि मानवलाई चाहिँ न्यूनतम मानवोचित अधिकारको रक्षार्थ गर्नुपर्ने काम चाहिँ सामाजिक सुरक्षाले समेट्दछ हैन। कुनै पनि मुलुकलाई समावेशी विकास गर्नु पर्यो भने, अहिलेको अवस्थामा दिगो विकास लक्ष्य प्राप्त गर्नु पर्यो भने सामाजिक सुरक्षाले महत्त्वपूर्ण योगदान दिन्छ हैन। अब यो चाहिँ के हो त, खास गरी को कोले सामाजिक सुरक्षा पाउँछन् भन्ने सन्दर्भमा माथि डिफाइनमा पनि गरेका थियौँ। विपन्न, अशक्त, असहाय अवस्थामा रहेका, आफ्नो सुरक्षा आफै गर्न नसक्ने अवस्थामा रहेका यी व्यक्तिहरूले पाउँछन् भनेर अलिकति सपोर्ट गरिदिउँ। अब यो नेपालमा सामाजिक सुरक्षाका क्षेत्रमा सञ्चालित कार्यक्रमहरू भन्दा अब यसलाई चाहिँ तपाईँले चाहिँ पढ्नु भएको छ भने सरस्वती लेख्दा पनि हुन्छ। मैले यहाँ नगद सहायता, सेवा, वस्तुगत सहायता भनेर भनिदिएको छु। नगद सहायता अन्तर्गत तपाईँको चाहिँ के छ भन्दा अब यो तपाईँले यति धेरै कुरा नलेखेर चाहिँ नगद भत्ता भनेर मात्रै लेखिदिनु भयो भने पनि हुन्छ हैन। सुत्केरी चाहिँ सरकारी अस्पतालमा तपाईँ नियमित चेक जाँच गराउनु भयो, सरकारी अस्पतालमा चाहिँ डेलिभरी भयो भने सुत्केरी सहायता भत्ता आउला हैन। विभिन्न प्राकृतिक प्रकोपमा चाहिँ राहत भनेर चाहिँ सरकारले चाहिँ प्राकृतिक प्रकोपबाट भएको क्षतिकोमा चाहिँ नगद राहत दिने छ, शहीद परिवारलाई निर्वाह भत्ता छ भने वस्तुगत सहायतामा चाहिँ के छ त भन्दा दुर्गम जिल्लामा खाद्यान्न वितरण गर्ने, आयोडिनयुक्त नुन वितरणमा चाहिँ सहुलियत दिने हैन। दुर्गम जिल्लाहरूमा तपाईँले आयोडिन नुन चाहिँ एकदम सस्तोमा पाउनुहुन्छ हैन। विद्यालयमा दिवा खाजा कार्यक्रमहरू, यस्ता वस्तुहरू दिएर चाहिँ सरकारले सामाजिक सुरक्षा कार्यक्रम सञ्चालित छ। सेवा सहायतामा चाहिँ प्राथमिक उपचार चाहिँ निःशुल्क गरिदिएको छ, निःशुल्क प्रसुति सेवा, निःशुल्क डायलासिस सेवा, अहिले त विभिन्न अरू पनि क्यान्सर पेसेन्टदेखि लिएर अरू उपचारहरू पनि भइरहेछन् नि होइन, के के छ तपाईँले थप्न सक्नुहुन्छ। अर्को बिमामा चाहिँ बिमा मोडेलमा चाहिँ सञ्चय कोष भयो, उपदान, निवृत्तिभरण, नागरिक लगानी कोष होइन, योगदानमा आधारित सामाजिक सुरक्षा, स्वास्थ्य बिमा होइन, कतिपय अवस्थामा सवारी साधन बिमा होला, पशुबाली बिमा, यी बिमाहरू चाहिँ का मोडेलहरू मार्फत सामाजिक सुरक्षा प्रणालीका कार्यक्रमहरू सञ्चालित छन्। अर्को रोजगार र सिप विकास कार्यक्रमहरू भनेको प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत न्यूनतम रोजगारको ग्यारेन्टी छ बेरोजगारहरूलाई, युवा स्वरोजगार कार्यक्रमहरू सञ्चालित छन्, प्राविधिक तथा सिप विकास कार्यक्रमहरू छन् है। अनि अर्को जनता आवास कार्यक्रम भनेर चाहिँ आवासविहीनहरूलाई आवास कार्यक्रमहरू सञ्चालन गरिएको छ। खाद्यान्नमा चाहिँ माथि चाहिँ खाद्यान्न अनुदान भनेर माथि पनि आएको छ क्या, खाद्यान्नमा अनुदान भयो, कामका लागि खाद्यान्न कार्यक्रम भनेर रोजगारमूलक कार्यक्रम भयो होइन, यस्ता विभिन्न कार्यक्रम छन् भनेर तपाईँले समेट्न सक्नुहुन्छ सरसर्ती। तर तपाईँले एउटा नगद सहायता, वस्तुगत सहायता, सेवा, बिमा, रोजगारी सिप विकास कार्यक्रम भनेर यसरी सम्झिँदै लेख्नुभयो भने तपाईँलाई अलिकति सहज होला। अब यसलाई प्रभावकारी बनाउने उपायहरू भन्ने सन्दर्भमा अब समस्याहरू सम्झिँदै लेख्नुभयो भने समस्याहरू तपाईँले थाहा पाउनुभयो भने सहज हुन्छ। यो प्रश्नको समस्या छैन। खास गरी हाम्रो समस्या के हो त भन्दा सामाजिक सुरक्षाका कार्यक्रम मैले माथि पनि भनेको थिएँ, 13वटा निकायका 87वटा कार्यक्रम छन् अरे, 13वटा मन्त्रालयले 87वटा कार्यक्रम गर्छ अरे। तर सामाजिक सुरक्षाबाट अहिले पनि जोखिमयुक्त अवस्थामा रहेका मानिसहरूले न्यूनतम जीवनयापनको सुनिश्चितता भएको छैन। यो कार्यक्रमहरू लोकप्रियतामा आधारित छ, राजनीतिक दबाब प्रभावमा आधारित छ। कुनै राजनीतिक दलले अब मैले वृद्ध भत्ता 70 होइन 68 पुर्याउँछु भन्छ, एकातिर हाम्रो मानव चाहिँ औसत आयु चाहिँ बढ्दै जाने होइन, मानव विकास सूचकाङ्कमा सुधार भएको मानिन्छ, अनि चाहिँ वृद्ध भत्ता पाउने उमेर चाहिँ हामीले घटाउँदै गएका छौँ। त्यसले गर्दा आर्थिक दायित्व बढ्दै गएको छ, हामीसँग चाहिँ राजस्वको स्रोत छैन होइन, त्यस्तो समस्या छ। अर्को कुरा सामाजिक सुरक्षामा चाहिँ एकदम अशक्त र जीवन निर्वाहमा चाहिँ न्यूनतम रूपमा चाहिँ असुरक्षामा रहेका, जोखिममा रहेकाहरूलाई मात्रै नगद भत्ता दिनुपर्ने हो, नसक्नेहरूलाई। तर यहाँ त के छ भन्दाखेरि करोडपतिले पनि वृद्ध भत्ता पाउने होइन, अनि एकदम कमजोरले पनि त्यही अनुपातमा वृद्ध भत्ता पाइरहेछन्। नसक्नेहरूलाई मात्रै दिनुपर्ने नगद कार्यक्रमहरू सक्नेलाई पनि क्षमतावानलाई पनि त्यही दिइरहेछन्, लोकप्रियतामा आधारित छ। हो, यसरी चाहिँ त्यस्ता व्यक्तिहरूलाई योगदानमा आधारित बनाउनु पर्नेमा त्यो गर्न सकेको छैन सरकारले, त्यो चाहिँ तपाईँको समस्या भयो। अब गर्ने के त भन्दा सामाजिक सुरक्षाका कार्यक्रमहरू छरिएका छन्, नीति कानुन कार्यक्रम छरिएका छन् भने त्यसलाई हामी एकीकरण गरौँ, शुद्धिकरण गरौँ। कतिपय सामाजिक सुरक्षाका कार्यक्रम आवश्यक छैन कि होइन, ती कुरा हटाऊँ होइन, ल्याउनु पर्ने नयाँ कुराहरू ल्याएर हामीले एकीकृत सामाजिक सुरक्षाका प्याकेज कार्यक्रमहरू बनाउनु पर्ने होला। अर्को, सामाजिक सुरक्षा पाउन लायक व्यक्ति को हो त? हामीले चाहिँ वास्तविक रूपमा लक्षित वर्ग को हो त्यसको पहिचान गर्नु पर्यो। जसरी हामी समावेशीकरणमा चाहिँ लक्षित वर्ग पहिचान गर्ने भन्छौँ, सामाजिक सुरक्षामा पनि त्यही गरौँ, गरिबी निवारणमा पनि त्यही गरौँ। यो चाहिँ इन्टररिलेटेड हुन्छ। समावेशीकरण, गरिबी निवारण, सामाजिक सुरक्षाको लगभग पाउने लक्षित वर्ग त एउटै हो। त्यसो हो भने लक्षित वर्गको लागि चाहिँ वस्तुनिष्ठ तथ्याङ्क तयार गरौँ। त्यसका लागि मानव विकास सूचकाङ्कको तथ्याङ्क हेरौँ, बहुआयामिक गरिबी सूचकाङ्क जस्ता तथ्याङ्क हेरौँ, र सामाजिक सुरक्षा को कोले पाउने भन्ने कुराको तथ्याङ्क तयार गरौँ, कार्यक्रम एकीकृत रूपमा तयार गरौँ हो। र सामाजिक सुरक्षाका कार्यक्रमलाई हामी आर्थिक रूपमा चाहिँ विपन्नहरूलाई, सामाजिक रूपमा वञ्चितीकरण बहिष्करणमा परेकाहरूलाई र मानव विकास सूचकाङ्कमा न्यून अवस्थामा रहेकाहरूलाई दिने गरी आर्थिक, सामाजिक र मानवीय विकाससँग आबद्ध गरौँ र सकेसम्म चाहिँ योगदानमा आधारित बनाऊँ र सक्नेलाई चाहिँ योगदानमा र नसक्नेहरूलाई चाहिँ अन्यलाई मात्रै नगद र वस्तुगत सहायतामा आधारित सामाजिक सुरक्षा कार्यक्रम गरौँ। सामाजिक सुरक्षा कार्यक्रमको अर्को पपुलर मोडेल हुन सक्ने र सबैको टिकाउ हुन सक्ने चाहिँ बिमा सेवाहरूको हो। त्यो बिमा सेवा सहर केन्द्रित छ, सीमित क्षेत्रमा केन्द्रित छ। यो स्वास्थ्य बिमा प्रणालीलाई अझै विस्तारित गरेर बिमा सेवालाई ग्रामीणसम्म, विभिन्न वर्गको पहुँचसम्म पुर्याऊँ। अर्को अनौपचारिक क्षेत्र, यहाँ औपचारिक भयो होला, अनौपचारिक क्षेत्रमा कार्यरत श्रमिकहरूलाई होइन, वैदेशिक रोजगारीमा रहेका श्रमिकहरूलाई, विपन्न जोखिममा रहेकाहरूलाई चाहिँ त्यो चाहिँ सामाजिक सुरक्षाको चाहिँ प्रणालीमा आबद्ध गरौँ। अर्को, हामीले सामाजिक सुरक्षा भत्ता चाहिँ रोक्न त रोक्दैनौँ, त्यसो हो भने सामाजिक सुरक्षा भत्ता वितरण प्रणालीको अनुगमन प्रक्रिया चाहिँ प्रभावकारी बनाऊँ। दोहोरो सामाजिक सुरक्षा भत्ता गइरहेको छ, नपाउनु पर्नेले सामाजिक सुरक्षा भत्ता पाइरहेको छन्, त्यो चाहिँ अनुगमन प्रणालीलाई राम्रोसँग बनाऊँ, प्रतिवेदन प्रणालीलाई सूचना प्रविधिमा आधारित बनाऊँ र भएका सामाजिक सुरक्षा कार्यक्रमबीच समन्वय गरौँ। अर्को, सामाजिक सुरक्षा करको दायरा विस्तार गरौँ होइन, अनि सबैलाई चाहिँ न्यूनतम रूपमा आय आर्जन गर्नेहरूलाई सामाजिक सुरक्षा करको दायरामा ल्याऊँ। अहिले चाहिँ 1% मात्रै छ, बिस्तारै यो कर आयोगको चाहिँ 5% पुर्याउनुहोस् भनेर भनेको छ। त्यसैले सामाजिक सुरक्षा करको दायरा विस्तार गरौँ। अनि अर्को चाहिँ अहिले योगदानमा आधारित सामाजिक सुरक्षा कर स्टार्ट भइसक्यो। त्यो योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा धेरै रकम जम्मा भएको छ। त्यो रकमलाई परिचालन गरेर चाहिँ सामाजिक सुरक्षाका कार्यक्रम मार्फत त्यसमा आबद्ध भएकाहरूलाई चाहिँ के गरौँ, सुरक्षाको प्रत्याभूति दिउँ र सबैलाई अरूलाई पनि आबद्ध गरौँ। अर्को के हो भने नेपालमा सामाजिक सुरक्षा पाउनुपर्ने वर्ग कस्तो हुन थाल्यो भने वर्षेनी विभिन्न किसिमका विपद आउँछन्। हिजोसम्म सबै धन सम्पत्ति भएर राम्रोसँग बसिरहेको मान्छे भूकम्पले गर्दा घर ढल्ला, बाढीले गर्दा घर बगाउला, पहिरोले गर्दा घर पुरिएला, एकैपटक चाहिँ मान्छे चाहिँ करोडपति रोडपति हुने अथवा चाहिँ रोडमा आउनुपर्ने अवस्था छ। त्यस्तो अवस्था भएको हुनाले हामीले हाम्रा कार्यक्रमलाई विपद जोखिम संवेदनशील बनाऊँ, हामीले सामाजिक सुरक्षाका कार्यक्रमलाई विपदबाट प्रभावितहरूसँग लिङ्केज गरौँ है, त्यो छ। र सरकारले अथवा सार्वजनिक क्षेत्रले मात्रै यो सरकारले सामाजिक सुरक्षाका कार्यक्रम सञ्चालन गर्न सक्दैन। नेपालको जस्तो परम्परादेखि विभिन्न तरिकाका अनौपचारिक रूपमा चाहिँ सामूहिकतामा विश्वास गरेर चाहिँ नेपालीहरूले चाहिँ प्रणाली विकास गरेका छन्, विभिन्न ढिकुर प्रथाहरू छन् नि, हो त्यस्ता प्रथाहरूलाई चाहिँ के गरौँ भने सामाजिक सुरक्षा प्रणालीसँग आबद्ध गरौँ। जस्तो कुनै एउटा जिल्लाका मानिसहरू चाहिँ आबद्ध भएर फलानु जिल्लाको समन्वय समिति बनाएर चाहिँ उनीहरूले अलिअलि आर्थिक छन् भने त्यहाँको मान्छेलाई केही विपद पर्दा, समस्यामा पर्दा त्यहाँको मान्छेलाई सहयोग गर्ने, कुनै एउटा निश्चित जाति समुदायका मान्छेहरूले आफै ससानो रकम आर्थिक सङ्कलन गर्ने, हो यस्ता सञ्जालहरू बनाउँ होइन। फलानु समाज भन्छ, फलानु जिल्लाको समाज, फलानु समुदायको समाज भन्छ नि, हो त्यस्ताहरू विस्तार गरौँ। सामुदायिक सञ्जालहरू विस्तार गरेर पनि सामाजिक सुरक्षामा चाहिँ राज्यको मात्रै भर नपरेर आफै अनौपचारिक सञ्जाल पनि विस्तार गऱ्यौँ भने सामाजिक सुरक्षा प्रणाली राम्रो होला भन्ने हो। ल, यतिसम्म तपाईँहरूलाई केही छ भने म्यासेज छोड्दै गर्नु होला, च्याट बक्समा ड्रप गर्दै गर्नु होला म्यासेज। अब सेक्सन बी। स्क्रिन देखिरहनु भएको छ? स्क्रिन सेयर भइरहेछ? हस्। अब सेक्सन बीमा थियो यो नागरिक चेतना अभिवृद्धि गर्न के गर्नु पर्ला भन्ने सन्दर्भमा। हाम्रो नागरिक चेतना भनेको के हो भनेर अलिकति डिफाइन गर्दाखेरि नागरिकलाई राज्यद्वारा प्रदान गरिएको अधिकारको उपयोग गर्ने र राज्यप्रति आफ्नो दायित्व पुरा गर्न आवश्यक ज्ञान, सिप, दक्षता, क्षमता होइन प्रवर्धन गर्न, विकास गर्न जे जति आवश्यकता चेतनामूलक शिक्षा आवश्यक पर्छ त्यो सबै नागरिक चेतना हो। नागरिक चेतनामा दुईटा कुरा हुन्छ, राज्यबाट प्राप्त अधिकारको उपयोग गर्ने विषय र राज्यप्रति आफ्नो दायित्व निर्वाह गर्ने विषयमा नागरिक चाहिँ आफै अवेरनेस हुने कुरा चाहिँ नागरिक चेतनाको विषय हो। अब नागरिक शिक्षाले चाहिँ के गर्छ? नागरिकलाई चाहिँ अधिकारको उपयोग गर्न, कर्तव्य बोध गर्न, सक्षमता विकास गर्छ र यसले कुनै पनि व्यक्तिलाई मुलुकको नागरिकमा रूपान्तरण गर्छ, असल चरित्र भएको मानिस निर्माण गर्ने, त्यसले गर्दा असल समाज बन्ने र अल्टिमेटली सभ्य राष्ट्र निर्माण गर्न सघाउ पुर्याउँछ भनेर अलिकति भनिदिएको। तपाईँले चाहिँ प्रश्नले मागेको चाहिँ यहाँबाट स्टार्ट हुन्छ। नागरिक चेतना अभिवृद्धि गर्न के गर्नु पर्ला भन्दा कुनै पनि व्यक्ति चाहिँ जन्मिएपछि उसलाई चाहिँ कस्तो बनाउने भन्ने कुरा चाहिँ परिवारबाट, समाजबाट, त्यसपछि शैक्षिक संस्थाहरूबाट हुन्छ। अब परिवार समाजसँगै शैक्षिक संस्थामा चाहिँ हामीले के गर्नु पर्यो भने विद्यालय तहदेखि नै नागरिक चेतनाका विषयलाई प्रभावकारी बनाउनु पर्यो। विद्यालय तहदेखि नै नागरिक चेतनाका विषयहरूलाई पाठ्यक्रममा समावेश गर्नु पर्यो होइन। पहिला पहिला चाहिँ नागरिक तथा नैतिक शिक्षा हुन्थ्यो, अहिले चाहिँ के छ होइन, अहिले बिस्तारै त्यो हटाइयो भनिन्छ। नागरिक चेतनाका कुराहरूलाई चाहिँ त्यहाँ चाहिँ विद्यालयका पाठ्यक्रममा समावेश गऱ्यौँ भने बालबालिकाले त्यो सिक्दै जान्छ र एउटा सभ्य नागरिक बनेर चाहिँ निस्कन्छ विद्यालयबाट भन्ने विषय। अर्को नागरिक चेतनाका विषयमा चाहिँ हामीलाई समस्या के हो भनेपछि मुलुकको संविधानमा चाहिँ के व्यवस्था छ त, कानुन पालना गर्नुपर्ने कुरा के छ, त्यो कुराहरूलाई चाहिँ हामीले चाहिँ त्यो साक्षरतामा जोड दिनु पर्यो। संविधानमा भएका व्यवस्थाहरू कानुनी साक्षरतामा जोड दिनु पर्यो। त्यसका लागि गैर सरकारी संस्थाहरू मार्फत दौतरी समूहहरू, आमा समूहहरू, युवा क्लबहरूलाई परिचालन गर्नु पर्यो। अहिलेको सबैभन्दा समस्या के हो भने हामीले चाहिँ संविधानमा भएका व्यवस्थाहरू, कानुनी व्यवस्थाहरूमा के के छन् त हामीलाई प्राप्त अधिकारहरू, त्यो कुराको जानकारी नै छैन होइन। त्यो भएको कारणले गर्दा पनि कतिपय मान्छे राज्यप्रति असन्तुष्ट छ वा आफूलाई प्राप्त गर्ने अधिकार उपयोग गर्न सकेको छैन। त्यसैले त्यस्ता कुराहरूको साक्षरतामा जोड दिनु पर्यो।
शिक्षामा मात्रै त्यो पर्याप्त नहुन सक्छ, गैर सरकारी संस्था परिचालन गर्नु पर्यो, आमा समूह, युवा क्लबहरूलाई जनचेतना जगाउने गरी काम गर्नु पर्यो। अर्को सरकारले चाहिँ के गर्छ त भन्दा सबै मिडियाहरूलाई चाहिँ आफ्नो लोक कल्याणकारी विज्ञापन दिन्छ। हो, सरकारले चाहिँ सबैभन्दा अहिले त मिडिया छ, सामाजिक सञ्जालहरू छ, हो यस्ता मिडियाहरूमा त्यस्ता लोक कल्याणकारी दिँदाखेरि नागरिक चेतनाका विषयहरूलाई समावेश गरेर चाहिँ प्रचार प्रसार गर्नु पर्यो। नागरिकको नजिकको निकाय भनेको स्थानीय तह हो, स्थानीय तहले सचेतनामूलक कार्यक्रम सञ्चालन गर्नु पर्यो है। अर्को चाहिँ सङ्घीय शासन प्रणालीमा चाहिँ अहिले चाहिँ सबै चाहिँ समावेशीकरण छ, प्रतिनिधित्व प्रणाली छ, यो विषयमा चाहिँ प्रचार प्रसार गर्नु पर्यो है। अब नागरिक समाजले पनि यस्ता चेतनामा विशेष भूमिका खेल्न सक्ने भयो। राजनीतिक प्रणालीले पनि सबै राजनीतिक दलहरूले विभिन्न जागरण अभियानहरू सञ्चालन गर्छन् नि, राजनीतिक दलले पनि यस्ता काम गर्ने। र खास गरी नागरिक चेतनाको विषय चाहिँ केसँग जोडिन्छ भने नागरिकले प्राप्त गर्ने अधिकार र कर्तव्य भनेपछि हाम्रो मौलिक हकसँग जोडिने होला। हो, त्यसो हो भने मौलिक हक, मानवाधिकार, राज्यका नीति दायित्व के हुन् भन्ने विषयमा पर्याप्त प्रचार प्रसार हुनु पर्यो। राज्यले नागरिकको आधारभूत आवश्यकता परिपूर्ति गर्ने विषयमा पनि लगानी गर्नु पर्यो। सामाजिक पूर्वाधारका शिक्षा, स्वास्थ्य, पोषण, सरसफाइ, सिप विकास यस्ता क्षेत्रमा लगानी गर्यो भने नागरिकमा बिस्तारै अवेरनेस आउँछ भन्ने विषय हो। अर्को सरकारका काम कारबाहीहरू, निर्णय प्रक्रिया, सेवा प्रवाहहरूमा चाहिँ नागरिकहरूलाई संलग्न गराएपछि हामीले सरकारबाट के सेवा सुविधा पाउँदा रहेछौँ, पाउने रहेछौँ, सरकारले विकास निर्माणका के कस्ता गतिविधि गरिरहेको रहेछ भनेर थाहा हुन्छ। अब तपाईँले यसमा चाहिँ के जोड्न सक्नुहुने भयो, सार्वजनिक सुनवाई गर्ने, सामाजिक परीक्षण गर्ने, सार्वजनिक परीक्षणका गतिविधिहरू सञ्चालन गर्ने, नागरिक र सरकारले घुम्ती सेवा मार्फत चाहिँ नागरिकका कुराहरू सुन्ने, गुनासो लिने भन्ने विषयहरू जोड्नु पर्यो। अर्को अनौपचारिक भनेको सामूहिक भोज, सांस्कृतिक कार्यक्रमहरू होइन, यस्ता वृक्षारोपण जस्ता कार्यक्रमहरू मार्फत पनि बिस्तारै नागरिक चेतनाहरूलाई चाहिँ जोड्न सकिन्छ। सामाजिक सांस्कृतिक अन्तर्घुलनका कार्यक्रमहरू मार्फत नागरिक चेतना अभिवृद्धि गर्न सकिन्छ भन्ने विषय हो। खास गरी यसले भन्न खोजेको नागरिकलाई आफ्ना अधिकार उपयोग गर्न सक्ने कुराको जानकारी कसरी दिने भनेपछि विद्यालयको पाठ्यक्रमबाट हुनसक्छ, गैर सरकारी क्षेत्रलाई परिचालन गरेर हुनसक्छ, नागरिक समाजलाई परिचालन गरेर हुनसक्छ, राजनीतिक दलहरू आफै सक्रिय भएर हुनसक्छ, अहिले जनताको नजिकको सरकार भनिएको स्थानीय तह अगाडि बढेर हुनसक्छ, अनौपचारिक समूहहरू, विभिन्न युवा क्लबहरूको परिचालन गरेर हुनसक्छ, सामाजिक कार्यहरू मार्फत हुनसक्छ होइन। उनीहरूलाई चाहिँ संविधानको विषयमा साक्षरता नै दिने। त्यही भएर सर्वोच्च अदालतले के भनेको थियो भने नेपाली नागरिकहरूमा असन्तुष्टि बढ्दै जानुको एउटा कारण संविधानमा भएको व्यवस्थाको सबै नागरिकले जानकारी पाएनन्। संविधानमा यति राम्रो व्यवस्था हुँदाखेरि पनि त्यो कुराहरू नपाउँदाखेरि असन्तुष्टि बढ्न सक्छ नागरिकमा। त्यो असन्तुष्टिलाई घटाउनको लागि सानो संविधानको एउटा पकेट बुक बनाएर सबै नागरिकलाई वितरण गर भन्यो। संविधानको प्रचार प्रसार गर्नु पर्यो, संवैधानिक कानुनको शासनको कुरा, मौलिक हक, मानवाधिकारको प्रचार प्रसार गर्नु पर्यो भन्ने कुरालाई तपाईँले उत्तरमा प्रतिबिम्बित गर्नुहोला। अब अर्को सूचनाको हक र पारदर्शिताको अन्तर सम्बन्धका सन्दर्भमा तपाईँले चाहिँ मैले अलिकति डिफाइन गरिदिएको छु। यस्तो हो, संविधानको विषयमा चाहिँ मुद्दाको विषय चाहिँ भएन। समाचारमा के आएको थियो भने चाहिँ संविधानको विषयमा चाहिँ असन्तुष्टिहरू बढ्न थाल्यो अथवा संविधानको कुनै कार्यान्वयनको विषयमा हो जस्तो लाग्छ होइन। संविधानको कार्यान्वयनको विषयमा चाहिँ कुनै अब अधिवक्ताहरूले मुद्दा हाल्दाखेरि उहाँहरूले के भन्छ नेपालमा संविधानको विषयमा चाहिँ नागरिकहरूलाई पर्याप्त जानकारी भएन होइन, अनि यो जानकारी नहुँदाखेरि चाहिँ संविधानको विषयले चाहिँ नागरिकहरूलाई पर्याप्त अवेरनेस नभएको हुँदा सरकार आफैले संविधानको प्रति बाँड्नु पर्यो भन्ने विषय हो। तर अब मुद्दा चाहिँ मलाई लाग्छ संविधानको कुनै कार्यान्वयनको विषयमा थियो जस्तो लाग्छ है। ल, अब सूचनाको हक सम्बन्धमा सूचनाको हकलाई अलिकति डिफाइन गरिदिएको, यो आवश्यक चाहिँ होइन तपाईँलाई इन्फर्मेसनको लागि। सार्वजनिक सरोकार र आफूसँग सम्बन्धित सूचना माग्ने र प्राप्त गर्ने अधिकार सूचनाको हक हो होइन। सार्वजनिक सरोकारको विषयमा चाहिँ कसैलाई पनि चाहिएको जानकारी प्राप्त गर्ने अधिकारलाई सूचनाको हक भनिन्छ। त्यो सूचनाको हक चाहिँ के हो भनेपछि लोकतान्त्रिक मूल्य मान्यता भएको मुलुकमा जनताबाट निर्वाचित व्यक्तिहरूबाट शासन सञ्चालन भएको मुलुकमा जनता नै निर्णायक शक्ति हो। त्यसैले त्यो निर्णायक शक्तिलाई चाहिँ राज्यका काम कारबाही क्रियाकलापहरूको सूचनामा चाहिँ सहज पहुँच हुनुपर्छ। यो मौलिक अधिकारको विषय हो र लोकतन्त्रको आधारभूत मूल्य मान्यता पनि हो। यसलाई अक्सिजन अफ डेमोक्रेसी पनि भनिन्छ। यसले के गर्छ त भनेपछि सरकारका काम कारबाहीलाई पारदर्शी बनाउँछ, निर्णय प्रक्रियालाई पारदर्शी बनाउँछ। अल्टिमेटली यसबाट सुशासन र उत्तरदायित्व प्रवर्धन हुन्छ। पारदर्शिता भनेको के हो भने भए गरेका काम कारबाहीमा आम नागरिकको सहज पहुँच पुगेको अवस्था हो वा खुलापन भएको अवस्था हो, होइन। यसले चाहिँ सरकारका काम कारबाही सार्वजनिक कामका सन्दर्भमा चाहिँ सबै नागरिकलाई सुसूचित बनाउँछ। के कामले भयो, कसरी भइरहेको छ, यसबाट के नतिजा आयो, होइन, किन भइरहेछ, यी सबै कुराहरूको बारेमा जानकारी गराउँछ। र यो भएपछि सार्वजनिक ओहदामा बसेका सार्वजनिक पदाधिकारीहरूलाई जिम्मेवार र जवाबदेही हुन सहयोग पुर्याउँछ, भ्रष्टाचार अनियमितता नियन्त्रण गर्छ र शासनमा नागरिक सहभागिता बढाउँछ भनेर अलिकति डिफाइन गरेपछि तपाईँलाई अन्तर सम्बन्धमा चाहिँ पढ्न सहज होला। के चाहिँ हुन्छ भन्दा पारदर्शिता र सूचनाको हकले चाहिँ, पारदर्शिताले चाहिँ सूचनाको हक कार्यान्वयन गर्न योगदान पुर्याउँछ। कसैले यदि पारदर्शी शासन प्रणाली छ भने कसैले पनि सूचना माग गर्नको लागि चाहिँ अविलम्ब हुने वा चाहिँ उसलाई चाहिँ समस्या हुने, समय लाग्ने नहुन्छ नि त। स्वतः चाहिँ तपाईँले सूचनामा पहुँच्न सक्ने भयो र सूचनाको हकको व्यवस्था भयो भनेपछि उसले सहज रूपमा सूचना प्राप्त गर्यो भने त्यहाँ पारदर्शिता हुने भयो। त्यसरी चाहिँ पारदर्शिताले सूचनाको हक कार्यान्वयनमा र सूचनाको हकको कार्यान्वयन भयो भने स्वतः पारदर्शिता प्रवर्धन हुन्छ है। अनि सूचनाको हकले चाहिँ सार्वजनिक सरोकारको सूचनामा आम नागरिकको सरल सहज पहुँच कायम गर्दछ। सूचनाको हक भयो भने सूचनादाताले वा सरकारी अधिकारीहरूले, सार्वजनिक पदाधिकारीहरूले आफूले गरेका काम कारबाही क्रियाकलापको जानकारी दिनुपर्ने बाध्यता आउँछ। त्यो उनीहरू त्यो भएपछि के हुन्छ त भने स्वतः रूपमा पनि कतिपय सूचनाहरू प्रकाशन गर्नुपर्ने अवस्था आउँछ। यसले गर्दा पारदर्शिता प्रवर्धन हुन्छ भन्यो है। अनि त्यसपछि सार्वजनिक पदाधिकारीलाई उत्तरदायी बनाउँछ, नागरिकको सुसूचित हुने अधिकार प्रत्याभूति हुन्छ। यसले गर्दा शासकीय क्रियाकलापमा खुलापन आउँछ भन्ने विषय हो। र अनि पारदर्शिताले के भन्छ, सार्वजनिक सूचनाको नियमित प्रकाशन गर, होइन, सूचना नागरिकले सूचना नमागे पनि प्रकाशन गर भन्छ। त्यो भयो भने नागरिकलाई स्वतः सूचना प्राप्ति भयो भन्ने भयो। अल्टिमेटली दुवैले के गर्छन् भन्ने सन्दर्भमा, होइन, अन्तर सम्बन्धमा तपाईँले एकले अर्काको के गर्छ, अर्कोले अर्कोसँग के गर्छ वा दुवैले के गर्छन् भनेर पनि लेख्न सक्नुहुन्छ। अल्टिमेटली दुवैले के गर्ने हो, लोकतन्त्रलाई बढावा दिने हो, सुशासनलाई बढावा दिने हो, होइन, नागरिकको सुसूचित हुने हकलाई संरक्षण गर्ने हो, खुला शासनको अवधारणालाई प्रवर्धन गर्ने हो, सार्वजनिक निकायलाई नागरिकप्रति जवाबदेही बनाउने हो। सरकार यो सबै भयो भने, सूचनाको हक र पारदर्शिता भयो भने सरकारप्रति विश्वास बढ्छ, जसले गर्दा सरकारको वैधानिकता वैधता स्थापित हुन्छ र राज्य र राज्यका पदाधिकारीहरूले, राज्यमा रहेका व्यक्तिहरूले चाहिँ शासनको शक्तिको दुरुपयोग नगर्ने, होइन, अधिकार दुरुपयोग नगर्ने र साधन स्रोत दुरुपयोग गर्नुबाट बच्छन्। किनकि खुलापन भयो भने चाहिँ त्यहाँ कुनै एउटा सडक बनाउनु पर्ने छ, त्यो सडकको बजेट कति छ, होइन, सडक कसरी बन्छ भन्ने कुरा नागरिक अलरेडी अवेर छन् भनेपछि त त्यहाँ दुरुपयोग हुने सम्भावना कम होला नि, हो, यस्तो हुन्छ भनेर तपाईँले भन्न सक्नुहुन्छ। अब नजिरको सन्दर्भमा, अब यो कानुनको स्रोतको सन्दर्भमा तपाईँलाई चाहिँ रेगुलर आइरहेको देखिन्छ कुनै न कुनै कानुनको स्रोत। त्यसैले नजिरको सन्दर्भमा चाहिँ के हो भने नजिरलाई अलिकति डिफाइन गरिदिउँ। देशको सर्वोच्च अदालतले वा चाहिँ सर्वोच्च न्यायिक निकायले न्याय सम्पादन गर्ने क्रममा प्रतिपादन गरेको नयाँ सिद्धान्त नजिर हो, कानुनको प्राथमिक स्रोत हो, होइन। कुनै एउटा चाहिँ मुद्दा मामिलाको रूपमा कानुनी रिक्तता भयो, अस्पष्टता भयो भने, दोहोरोपना भयो भने यसले चाहिँ हटाउँछ, यो चाहिँ पूर्व निर्णय हो, होइन। अनि खास गरी कमन ल सिस्टम अँगाल्ने देशहरूमा चाहिँ नजिर बाध्यकारी हुन्छ। तर त्यो नजिरलाई व्यवस्थापिकाले कानुन बनाउने विधायिकाले चाहिँ कानुन बनाएर त्यसलाई रिप्लेस गर्न सक्छ, हटाउन सक्छ। त्यो कानुन नबनेसम्म चाहिँ नजिर कानुनको रूपमा लागू भइरहन्छ भन्ने विषय हो। यसका गुण अवगुणहरू, राम्रा पक्ष नराम्रा पक्ष के चाहिँ हुन्छ भन्दा परिभाषाले नै कतिपय कुरा गुणको व्याख्या गर्छ। नयाँ सिद्धान्तको विकास हुन्छ। कानुनी प्रक्रियामा, न्यायिक प्रक्रियामा के हुन्छ भने समयक्रम अनुसार कानुनहरू परिवर्तन हुनुपर्छ, समयक्रम अनुसार कानुनहरू मा सुधार हुँदै जानुपर्दछ। हिजो एउटा बनेको कानुन चाहिँ आज अर्को कानुनको रूपमा विकास हुँदै जाने हो, होइन। हो, त्यो भएपछि नयाँ सिद्धान्त, नजिरले चाहिँ नयाँ सिद्धान्त विकास गर्न सहयोग पुर्याउँछ। कानुनी रिक्तता भयो भने त नयाँ कानुन बन्न समय लाग्छ, त्यो भएपछि न्यायिक निर्णयलाई छिटो बनाउँछ। र कतिपय अवस्थामा स्वेच्छाचारी भनेको हरेक पटकको मुद्दामा फरक फरक मुद्दामा चाहिँ निर्णय दिनु त समस्या हुन्छ। त्यसैले सर्वोच्च न्यायिक निकायले एउटा मुद्दा मामिलाको रूपमा एउटा निर्णय गर्यो भने त्यसैलाई टेकेर बाँकी मुद्दाहरू गर्न सहज हुने भएपछि हरेक न्यायाधीशले आफूले मुद्दा पछि फरक फरक चाहिँ विवेक प्रयोग गरेर फरक फरक फैसला त गर्न त पाएन, स्वेच्छाचारिताको अन्त्य भयो, होइन। अनि तत्काल कार्यान्वयनमा ल्याउन पनि सहयोग पुग्ने भयो। कानुनी रिक्तता त छँदैछ, अस्पष्टता पनि छँदैछ र समयअनुसार परिवर्तन हुने कुरा भन्ने विषय लेखिन्। अवगुण के भयो भन्दा अब के हो भन्दाखेरि एकपटक चाहिँ त्यो भयो भने केही समयसम्म त्यो अर्को विधायिकाले अर्को कानुन नबनाएसम्म निरन्तर चलिरहने भएपछि एउटा मुद्दा मामिलाको रोहबरमा चाहिँ कुनै एउटा चाहिँ न्यायिक निर्णय गर्दा त्यो बेला नै गलत तरिकाले निर्णय गरियो भने त त्यही नजिर मान्नुपर्ने भएपछि गलत नजिर बस्यो भन्छौँ नि त। नजिरै गलत बसेपछि बाँकी मुद्दाहरूमा पनि समस्या हो के भयो त भन्दाखेरि गल्ती नै हुने भयो। त्यसले गर्दा चाहिँ न्यायिक प्रक्रियामा समस्या आउन सक्ने भयो, होइन। अनि त्यसपछि धेरै नजिरमा चाहिँ कस्तो हुने भयो त भन्दा पहिला कस्ता नजिर थिए वा थिएनन् पत्ता लगाउन गाह्रो हुने भयो, होइन। त्योभन्दा पहिला पनि त्यस्तै थियो कि बिचमा कानुनी रिक्तता आएको हो कि भन्ने कुरा चाहिँ पत्ता लगाउन गाह्रो हुने भयो, होइन। अनि त्यसपछि विभिन्न किसिमको विरोधाभास आउन सक्छ। कुनै एउटा न्यायिक मनले चाहिँ एउटा मुद्दा मामिलाकोसँग सन्दर्भित विषयमा चाहिँ न्यायिक निर्णय गरिदियो, त्यसलाई नजिर बनायो, भोलि कन्टेक्स्ट त त्यो होला तर परिस्थिति फरक भएर चाहिँ अर्कोमा पनि त्यही अँगाल्नु पर्ने भएपछि विरोधाभास बनाउन सक्छ। र कानुन बनाउने कानुनको आधारभूत मान्यता अनुसार चाहिँ कानुन निर्माण गर्नुपर्ने विधायिकाले हो, यो चाहिँ न्यायालयले त व्याख्या गर्ने हो कानुनको, त्यो न्यायालयले कानुन बनाउन चाहिँ मिल्दैन भन्ने हिसाबले यो चाहिँ प्रजातान्त्रिक सिद्धान्तको खिलाफ हुन्छ भनेर भन्न सक्नुहुन्छ तपाईँले। अब यो नेपालको वर्तमानको मूलभूत विशेषताहरू भनेर भनिएको छ। तपाईँले चाहिँ कसरी लेख्नुहुन्छ, 5 मार्क्समा कसरी यसलाई चाहिँ समेट्नुहुन्छ भन्ने विषय पनि मलाई अलिकति जानकारी हुन्छ कि भनेर पनि हो, होइन। संविधानलाई चाहिँ कसरी हेर्नु भएको छ, संविधान पढ्ने कुरालाई चाहिँ कसरी तपाईँले चाहिँ आफूमा चाहिँ आन्तरिकरण गर्नुभएको छ भनेर पनि यो क्वेसन बनाएको हो। अलिकति संविधानलाई डिफाइन गर्ने हो भने कुनै पनि मुलुकको राज्य सञ्चालन गर्दा शासन व्यवस्था सञ्चालन गर्नका लागि सरकारलाई एउटा मार्गदर्शन गर्ने, दिशानिर्देश गर्ने मुलुकको मूल कानुन सिद्धान्तहरूको सङ्ग्रह भनेको चाहिँ संविधान हो, है। संविधानमा पनि दुईटा कुरा हुन्छ, नागरिकहरूको अधिकार हुन्छ, होइन, सरकारको चाहिँ अधिकारलाई चाहिँ फेरि सीमाङ्कन गरेको हुन्छ, सरकारको स्वेच्छाचारितालाई त्यहाँ चाहिँ सीमित गरेको हुन्छ कुनै पनि मुलुकको संविधानले, र नागरिकको आधारभूत अधिकारको संरक्षण गरेको हुन्छ। भनेको के हो भने मौलिक हक चाहिँ व्यवस्था गरिएको हुन्छ, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका मार्फत अधिकार र शक्ति प्रयोग गर्ने राज्यका निकायहरूको अधिकार र शक्तिलाई सीमित गरेको हुन्छ भनेर चाहिँ हामीले भन्नु पर्ला संविधानमा। विशेषता के छन् भन्ने सन्दर्भमा कुनै पनि मुलुकमा संविधान कस्तो छ भन्ने थाहा पाउनको लागि उसले संविधानवादको मूलभूत सिद्धान्त अङ्गीकार गरेको छ कि छैन भन्ने कुरालाई चाहिँ हेरिन्छ। नेपालको संविधानले कानुनी संविधान र राजनीतिक संविधानका आधारभूत मूल्य मान्यता अङ्गीकार गरेको छ भनेर एउटा पोइन्टमा भनिदिउँ। त्यो भनेको के हो भन्दा विधिको शासनलाई छ कि छैन, शक्तिको पृथकीकरण छ कि छैन, है, अनि त्यसपछि स्वच्छ, सक्षम, निष्पक्ष न्यायपालिका छ कि छैन, त्यसपछि आवधिक निर्वाचन छ कि छैन, बालिक मताधिकार छ कि छैन, प्रेस स्वतन्त्रताको कुरा छ कि छैन, मौलिक हक र मानवाधिकारको विषय छ कि छैन भन्ने कुराले संविधानवादको विषयलाई निर्क्योल गर्छ। संविधानवादको दुईटा कुरा हो। संविधानवाद भनेको सीमित सरकारको अवधारणा हो। सीमित सरकार भनेको कानुनको सीमामा बाँधिएको सरकारलाई बुझिन्छ। जहाँ सरकार कानुनको सीमामा बाँधिन्छ त्यहाँ नागरिकहरू सुरक्षित महसुस गर्छन्। सरकारले जथाभावी कानुनको प्रयोग गर्न पाउँदैन, होइन, कानुन उल्लङ्घन गरे मात्रै नागरिकलाई लिएर उसले चाहिँ कानुनको कटघरामा उभ्याउँछ, होइन भने जथाभावी कानुनको दुरुपयोग गर्न पाउँदैन। हो, नेपालको संविधान त्यस्तो छ भनेर सिद्धान्त त हामीले भन्ने हो एउटा। अर्को, अब मैले त्यही कानुनी र राजनीतिक संविधानका विषयहरूलाई चाहिँ यहाँ भनिदिएको, प्रस्तावनाको कुरा यहाँ लेखिदिएको हो। अर्को, नयाँ संविधानको मूलभूत विशेषता भनेको के हो भने परम्परागत केन्द्रीकृत निरङ्कुश, होइन, एकात्मक राज्य सत्ताको सट्टा हामी सङ्घात्मक लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थामा छौँ। त्योबाट हामीले जान खोजेको के हो भने सशस्त्र द्वन्द्व हटायौँ, होइन, विभिन्न किसिमका चाहिँ अशान्तिहरूबाट चाहिँ दिगो शान्ति, सुशासन, विकास, समृद्धिको प्राप्तिको सङ्कल्प संविधानमै गरेका छौँ हामीले। छ। अर्को कुरा धर्मनिरपेक्ष, होइन, स्वतन्त्र, अविभाज्य, सार्वभौमता सम्पन्न, होइन, अनि धर्मनिरपेक्ष, समावेशी, लोकतान्त्रिक, समाजवाद उन्मुख यो क्यारेक्टर भएको चाहिँ हाम्रो चाहिँ राज्यको रूपमा हामीले परिभाषित गरेका छौँ। सार्वभौम सत्ता र राजकीय सत्ता जनतामा अथवा नेपाली जनतामा निहित राखेका छौँ। अर्को मौलिक हक, मौलिक हकलाई तपाईँले सबै भन्नु परेन, यसरी आर्थिक, सामाजिक, सांस्कृतिक यस्ता मौलिक हकसहित 31वटा मौलिक हक छन् भनेर भनेको पछाडि त तपाईँको इन्फर्मेसन भयो। अर्को राज्यको संरचना 3 तहको छ भनेर भन्यौँ। त्यसपछि अर्को तिनै तहमा विधायकी र कार्यकारी अधिकार प्रदान छ भनेर यसैको सपोर्ट पोइन्ट हो। अर्को राज्यका अङ्गहरूबीच शक्तिको पृथकीकरण, सन्तुलन, नियन्त्रणको प्रबन्ध रहेको छ भनेर यो के भएछ त्यो भयो। त्यसपछि कार्यपालिका कस्तो छ त भन्दा बहुलवादमा आधारित बहुदलीय शासन व्यवस्थामा चाहिँ प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणाली छ। न्यायपालिका कस्तो छ? स्वतन्त्र, सक्षम, निष्पक्ष न्यायपालिका छ। तीन तहको सङ्घीयताले के सिद्धान्त अङ्गीकार गरेको छ? सहकारिता, समन्वय, सहअस्तित्वको सिद्धान्त अङ्गीकार गरेको छ। राज्यका निकायहरू विशेष गरी कार्यपालिकाका काम कारबाहीलाई निगरानी गर्नका लागि संवैधानिक आयोगहरू छन्, होइन। अनि त्यसपछि नागरिकको कर्तव्य पनि छ। तपाईँलाई 5 मार्क्समा लेख्दा संविधानको विशेषता आयो भने मोटामोटी हरेक भागलाई चाहिँ त्यो भागले भन्न खोजेको जिस्ट के हो त, त्यो कुरालाई चाहिँ लेख्नु होला। मूलत तीन चारवटा कुरा नछोड्नु होला। प्रस्तावनाको एक दुईवटा कुरा, मौलिक हकको कुरा, त्यसपछि राज्यको संरचनाको कुरा, त्यसपछि शक्तिको पृथकीकरण भनेपछि त्यहाँ कार्यपालिका पनि आयो, व्यवस्थापिका आयो, न्यायपालिका आयो। तीन तहको सङ्घीयताको सम्बन्ध स्थापित के छ त? समन्वय, सहकार्य, सहअस्तित्व। अनि भाग 21 देखि भाग 27 को संवैधानिक आयोगहरूलाई एउटैमा राख्नु होला। यसरी तपाईँले मोटामोटी 10वटा पोइन्टहरू बनाउनु भयो भने करिब करिब संविधानको मूल क्यारेक्टर चाहिँ समेटिन्छ। अझै माथि लेख्ने हो भने संविधान सभाबाट चाहिँ बहुसङ्ख्यक जनताको चाहिँ प्रतिनिधिहरूको संविधान सभाबाट चाहिँ यो संविधान जारी भएको भनेर पनि भन्न सक्नुहुन्छ है। अरू चाहिँ मैले यो इन्फर्मेसनको लागि राखेको, हरेक भागको हरेक धाराहरू चाहिँ मुख्य मुख्य धाराहरूलाई चाहिँ तपाईँले यसरी सम्झिँदै लेख्न सक्नुहुन्छ भन्ने। तर तपाईँलाई 5 मार्क्सको लागि यो लेख्न त तपाईँलाई सकिँदैन। तर संविधानको विशेषता भनेको त्यही संविधानको भागमा रहेका हरेक धारा नै संविधानको विशेषता हो, छुट्टै होइन। त्यसलाई चाहिँ तपाईँले आफ्नो अनुसार मोडिफाई गर्नुहोला। ल, यो चाहिँ सबै भागको धाराहरूलाई लेखिएको। अब अर्को सङ्घीयताको विषय। नेपाल जस्तो सानो मुलुकमा सङ्घीय शासन प्रणाली किन आवश्यक छ भन्ने विषयमा विशेष गरी सङ्घीयता अहिलेको हट टपिक भएको हुँदा तपाईँहरूको परीक्षामा कुनै न कुनै तरिकाले सङ्घीयताको विषयलाई चाहिँ सोधिरहेको हुन्छ। अब तपाईँहरू चाहिँ सङ्घको सँगै प्रदेशको परीक्षा पनि एटेन्ड हुने हुँदा प्रदेशले त सङ्घीयतालाई चाहिँ कुनै न कुनै तरिकाले सोधिरहेको हुन्छ। त्यसले सङ्घीयतामा चाहिँ अपडेट भइरहनु होला भन्ने सन्दर्भमा नेपाल जस्तो सानो भूगोल भएको मुलुकलाई सङ्घीय शासन प्रणाली किन आवश्यक परेको होला भन्ने सन्दर्भमा अरू केही होइन, सङ्घीयता किन चाहिएको हो भन्ने हो। नेपाल जस्तो सानो भूगोल भनोस् नभनोस् होइन, हामीले सङ्घीयता किन अङ्गीकार गरेको हो भन्ने सन्दर्भमा कुनै पनि शासकीय अभ्यासमा चाहिँ वा राज्य शक्तिको अभ्यास गर्दा एकभन्दा बढी तहको वा दुई वा दुईभन्दा बढी तहको सरकारबाट शासकीय गतिविधि सञ्चालन हुन्छ भने त्यो सङ्घीय शासन प्रणाली हो होइन। यस्तोमा चाहिँ सार्वभौम सत्ताको प्रयोग दुई वा दुईभन्दा बढी तहको सरकारबाट हुन्छ। नेपालको संविधानले पनि सङ्घीय शासन प्रणाली अङ्गीकार गरेर शक्तिलाई, अधिकारलाई र स्रोतलाई सङ्घ, प्रदेश र स्थानीय तहमा बाँडफाँड गरेको छ। खास गरी सेल्फ रुल र सेयर रुलबाट संयोजित स्वरूप हो होइन भनेर अलिकति भन्न सक्नुहुन्छ तपाईँले। गर्नुहोस् किन संविधानमा चाहिँ सङ्घीय शासन प्रणाली आवश्यक पर्यो भन्ने सन्दर्भमा तीन तहमा राज्य शक्तिको बाँडफाँड गर्नका लागि राज्य शक्ति चाहिँ एकात्मक भयो, हाम्रो केन्द्रीकृत भयो। त्यो केन्द्रीकृत शक्तिलाई तहगत सरकारमा विभाजन गर्नको लागि चाहिँ सङ्घीयता आवश्यक पर्यो भन्ने एउटा। अर्को चाहिँ हाम्रो जस्तो धार्मिक सांस्कृतिक रूपमा विविधता भएको मुलुकमा चाहिँ एकात्मक पहिचान भएका व्यक्तिहरू मात्रै शासन प्रणालीमा सहभागी भए। यसले गर्दा शासन प्रणालीमा राज्यको अङ्ग प्रक्रिया समावेशी भएन, प्रतिनिधिमूलक भएन भनेर त्यो समावेशी र प्रतिनिधिमूलक नहुने शासन व्यवस्था लोकतान्त्रिक भए पनि त्यसले नतिजा दिँदैन। त्यो भएको हुँदा समावेशी र प्रतिनिधिमूलक शासन व्यवस्थाको अभ्यास गर्नका लागि हामीले सङ्घीय शासन प्रणाली गरेका हौँ। त्यो सङ्घीय शासन प्रणाली मार्फत अहिले कुनै व्यक्ति निर्वाचित भएर राज्यको अङ्गमा पुग्नका लागि चाहिँ सङ्घीय सांसदै बन्नु परेन नि त। कुनै एकजना पूर्वमा मानिस छ भने लिम्बू समुदायको मानिस आफ्नो कुनै स्थानीय तहमा लिम्बू समुदायको मानिस आफै नगर प्रमुख छ, अध्यक्ष छन्। राई समुदायको बहुल भएको क्षेत्रमा राई समुदायको छन्, मधेसमा मधेसी समुदायको छन्, पश्चिममा थारू समुदायको छन्। कर्णालीको विकट समुदायका मान्छेहरूको प्रतिनिधित्व नहुँदा उनीहरू आफै स्थानीय तहका प्रमुख भएर चाहिँ काम कारबाही शासन प्रणालीको अभ्यास गरिरहेछन्। हो, यो कुरा चाहिँ भयो। अर्को यो चाहिँ सबै भौगोलिक विविधता, जातीय, भाषिक, धार्मिक विविधतालाई प्रतिबिम्बित गर्न है, अनि विभिन्न किसिमको एकात्मक व्यवस्थाले सिर्जना गरेको विभेद र उत्पीडनलाई अन्त्य गर्नका लागि पनि छ। अर्को सन्तुलित र समावेशी विकास गर्न। विकास अहिले चाहिँ के छ, हिजो चाहिँ केन्द्रीकृत शासनमा चाहिँ के हुन्थ्यो भने साधन स्रोत चाहिँ निश्चित निर्वाचन क्षेत्रमा निश्चित ठाउँहरूमा मात्रै पुग्थ्यो। अहिले हरेक निर्वाचन, हरेक स्थानीय तहले तपाईँको पूर्वको ताप्लेजुङ, पश्चिमको दार्चुला वा तराईको चाहिँ सिराहा होइन, पश्चिमको चाहिँ कपिलवस्तुको कुनै जिल्लाको एउटा गाउँपालिकाले मिनिमम 40 करोड रुपियाँ पाउँछ। हिजो त्यो अवस्था थिएन होइन। एका के हुन्थ्यो त भन्दा सीमित क्षेत्रमा मात्रै विकास हुन्थ्यो। अहिले सन्तुलित र समावेशी विकास छ होइन। त्यो भएपछि विकासको प्रतिफल र सेवा सुविधाको समानुपातिक वितरण हुने, गाउँ गाउँसम्म वडा स्तरसम्म सेवा सुविधा पुगेपछि त त्यहाँ चाहिँ समानुपातिक रूपमा सेवा सुविधा वितरण हुने होइन, सेवा नजिक सरकारको नजिक जाने होइन। अनि सबै सेवाहरू चाहिँ स्थानीय तहबाट लिने भएपछि निर्णय प्रक्रिया सरल हुने, सेवा वितरण राम्रो हुने, हरेक स्थानीय तह आफ्नो शासकीय अभ्यास सञ्चालन गर्न अग्रसर हुने भएपछि स्थानीय रूपमा चाहिँ के के छन् त्यो अवसरहरू पनि उपयोग हुने भयो नि त। हरेक स्थानीयको युनिक कामहरू होलान्, उनीहरू त्यही स्थानीय सरकार मार्फत आफ्ना कामहरू सञ्चालन गरेका छन्, त्यो अनुसारका विकास योजना बनाएका छन् होइन, त्यो भयो। त्यसपछि अल्टिमेटली यसरी विकेन्द्रीकरण भयो भने, सङ्घीयता आयो भने सुशासन आउँछ, शासकीय उत्तरदायित्व प्रवर्धन हुन्छ र यसले गर्दा द्वन्द्व व्यवस्थापन हुन्छ, विकासमा प्रतिस्पर्धा हुन्छ। जस्तो काठमाडौँ महानगरपालिकाले राम्रो गर्ने कि भरतपुर महानगरपालिकाले राम्रो गर्ने होइन, बेला बेला कम्पेरिजन हुन्छ नि त होइन, फलानु नगरपालिका राम्रो छ, फलानु गाउँपालिका राम्रो छ भन्ने हुन्छ। यसले गर्दा द्वन्द्व व्यवस्थापन पनि भएको छ।
भनेर तपाईँले भन्न सक्नुहुन्छ। खास गरी नेपालको सङ्घीयता पहिचानको र सामर्थ्य भन्छ। पहिचान भनेको विविधता सम्बोधन गर्नका लागि हैन, राज्यका अङ्ग प्रक्रियामा सबै मानिसहरूको समावेशी प्रतिनिधित्व होस् भन्नका लागि हैन, प्रतिनिधिमूलक शासन व्यवस्था होस् भन्नका लागि हो। अर्को असन्तुलित विकास भयो, निश्चित क्षेत्रमा मात्रै विकास भयो, बरु सन्तुलित विकास होस्, समावेशी विकास होस्, स्थानीय विकास आफै होस् भन्नका लागि हो भनेर राख्नु होला। नजिर त सिम्पल तरिकाले तपाईले कानुन बनाउने अधिकार न्याय कसलाई हुन्छ, विधायिकालाई हुन्छ। विधायिका भनेको सांसदहरूको समूह भयो हैन, त्यो व्यवस्थापिका संसदले हो कुनै पनि मुलुकको कानुन बनाउने है। त्यो कानुन बनाउने चाहिँ व्यवस्थापिकाले चाहिँ सबै कानुन त नबनाउला नि त, विभिन्न किसिमले चाहिँ कानुनहरू बनाउँदै गर्दाखेरि कहिलेकाहीँ सर्वोच्च अदालतले न्यायालयले न्याय सम्पादन गर्ने क्रममा कानुनी रिक्तता आउन सक्छ। त्यो कानुनी रिक्तता आएको बेला त्यहाँको सर्वोच्च न्यायालय, कुनै पनि मुलुकको सर्वोच्च न्यायालयले नयाँ कुरा चाहिँ नयाँ सिद्धान्त कानुनको प्रतिपादन गर्छ भने त्यसलाई चाहिँ नजिर भन्छ भन्ने हो के। कुनै एउटा मुद्दा मामिलाको रोमा चाहिँ त्यो मुद्दा मामिला गर्दाखेरि कुनै कानुनको रिक्तता भयो, कानुनी अस्पष्टता भयो, कानुनमा चाहिँ त्यो कुरा कानुनले सम्बोधन गरेन, बनाउनु पर्ने कानुन संसदले बनाउनु पर्ने हो, विधायिकाले बनाउनु पर्ने हो। अब नेपालमा विधायिकाले एकचोटि संसद अधिवेशन भनेपछि जम्मा जम्मी हामीले एक वर्षमा 9वटा कानुन बनायौँ रे। हाम्रो अवस्था यस्तो छ। अहिले सडकमा शिक्षकहरू किन आन्दोलनमा छन् भनेपछि शिक्षा ऐन 2028 छ, कानुन त बनाइदिनु पर्ने हो नि। सङ्घीयता पञ्चायत अगाडिको कानुनबाट शिक्षा ऐन चलो होइन, त्यो चल्दाखेरि समस्या के हो भनेपछि कानुन कुनै कुनै त्यस्तै मुद्दा मामिलाको रोहमा कानुनी रिक्तता हुनसक्छ। त्यो रिक्तता भयो भने अदालतले चाहिँ कानुनी के गर्छ त भन्दा फैसला गर्छ वा कानुनी सिद्धान्त प्रतिपादन गर्छ। त्यो सिद्धान्त मान्नुपर्ने बाध्यता हुन्छ। कतिन्जेल जतिन्जेल विधायिकाले कानुन बनाउँदैन है। कानुन बनाउने अधिकार विधायिकाले हो, तर विधायिकाले कानुनै बनाउन नसके अवस्थामा रिक्त भयो, अस्पष्ट भयो भने नजिर हुन्छ। हो, उहाँले चाहिँ जज मेड ल भनिसक्नुभयो है, न्यायाधीशले बनाएको कानुन, तर त्यो कतिन्जेल रहन्छ, जतिन्जेल चाहिँ व्यवस्थापिकाले विधायिकाले कानुन बनाउँदैन। त्यसको राम्रो पक्ष के हो? अस्पष्टता भयो, दोहोरोपना भयो, रिक्तता भयो भने तत्काल कानुन कार्यान्वयन गर्नु पर्यो भने समयअनुसार चाहिँ परिवर्तनशील भएर चाहिँ कानुनी सिद्धान्तहरू प्रतिपादन गर्नु पर्यो भने त्यो चाहिँ राम्रो हो होइन। अनि त्यसपछि मुद्दा पछि फरक फरक कानुन चाहिँ नबनाउनु पर्यो भने एउटै तरिकाले व्याख्या गर्नु पर्यो भने कम्तीमा अदालतले चाहिँ राम्रैसँग व्याख्या गर्यो भन्ने हो। तर समस्या के हुन्छ त भने कानुन बनाउने अधिकार त विधायिकाको हो नि, संसदको हो नि, हामीले चुनेर पठाएका जनप्रतिनिधिको हो नि। कानुनको व्याख्या गर्नुपर्ने ठाउँमा बसेको न्यायालयले चाहिँ कानुनको नयाँ नयाँ कानुनका सिद्धान्त प्रतिपादन गरिदिनु चाहिँ लोकतान्त्रिक मुलुकका लागि राम्रो होइन हैन। अनि उसले सही कानुन बनाउँछ भन्ने के छ, व्याख्या गर्दाखेरि गलत तरिकाले व्याख्या गरिदियो भने त्यसपछि नजिर मान्नेहरूले त गलत तरिकाले चाहिँ त्यसको प्रयोग गर्नुपर्ने अवस्था आउँछ हैन, विभिन्न किसिमका विरोधाभास हुनसक्छ भनेर भनेको। ल, अब यो चाहिँ शक्ति पृथकीकरणको सन्दर्भमा तपाईलाई यो प्रश्न चाहिँ कस्तो लाग्यो हैन? शक्ति, यो चाहिँ ओभरअल शक्ति पृथकीकरणकै प्रश्न हो है। शक्ति पृथकीकरणको सन्दर्भमा एकचोटि म प्रश्न पढिदिन्छु तपाईलाई। नेपालमा शक्तिको पृथकीकरण तथा नियन्त्रण र सन्तुलनको सिद्धान्तको प्रयोग किन प्रभावकारी बन्न नसकेको होला चर्चा गर्दै शक्तिको पृथकीकरण तथा नियन्त्रण र सन्तुलन मार्फत शासन प्रणाली प्रभावकारी बनाउन के गर्नु पर्ला? तपाईले यो प्रश्न डिल गर्नु पर्यो भने शक्तिको पृथकीकरण तथा नियन्त्रण र सन्तुलनको कन्सेप्ट जान्नु भएन भने यो प्रश्न डिल गर्न सक्नुहुन्न। शक्तिको नियन्त्रण सन्तुलनका विभिन्न किसिमका कार्यपालिकाले व्यवस्थापिका र न्यायपालिकालाई र तिनीहरूले एकअर्कालाई कसरी गरेका छन् भन्ने कुराको जानकारी प्राप्त हुनुपर्छ तपाईलाई, होइन भने यो प्रश्न डिल गर्न गाह्रो हुन्छ। जस्ट 2 मिनट है, तपाईहरूले केही छ भने च्याट बक्समा छोड्दै गर्नुहोला। ओके, फेरि स्टार्ट गरौँ। शक्तिको एकजनाले चाहिँ शक्तिको पृथकीकरण र नियन्त्रण सन्तुलन एउटै हो कि फरक हो भन्नुभएको छ। सिम्पल तरिकाले मैले दुइटै लेखिदिएको छु, त्यसपछि बल्ल तपाईँको पछाडिको क्वेसनलाई डिल गर्ने हो। माथिको कुरा चाहिँ एकजना साथीले सोधि पनि हाल्नुभयो, एउटै हो कि फरक हो भन्ने सन्दर्भमा। राज्य शक्तिलाई चाहिँ कार्य प्रकृतिका आधारमा व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकामा विभाजन गरी एक अङ्गले अर्को अङ्गको कार्यमा हस्तक्षेप गर्न नहुने सिद्धान्त नै शक्तिको पृथकीकरण हो। कुनै पनि मुलुकको शासन सञ्चालन गर्नु पर्यो भने त्यो शासन सञ्चालन गर्न के हुन्छ त भन्दाखेरि अधिकार प्राप्ति हुन्छ। त्यो शासन सञ्चालन गर्ने अधिकार चाहिँ एउटै व्यक्तिमा एउटै अङ्गमा निहित नगरी शासन शक्तिलाई चाहिँ के गर्ने त भन्दाखेरि कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकामा विभाजन गर्ने र त्यसरी विभाजन गरिसकेपछि ती कामहरूमा चाहिँ एउटा अङ्गले गर्नुपर्ने काममा अर्को अङ्गले हस्तक्षेप नगर्ने सिद्धान्त नै शक्तिको पृथकीकरण हो। त्यो किन हुन्छ त भन्ने सन्दर्भमा एउटै व्यक्तिमा चाहिँ शक्ति केन्द्रित भयो भने त्यो शक्ति दुरुपयोग हुनसक्छ, स्वेच्छाचारी हुनसक्छ, त्यो शक्ति प्रयोग गर्ने व्यक्ति निरङ्कुश हुनसक्छ, त्यसले जनताको अधिकार खोस्न सक्छ, संविधानको दुरुपयोग गर्न सक्छ भन्ने विषय हो। त्यसैले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकामा अधिकार र शक्तिको विभाजन गर्ने हो। कार्यपालिकाले कानुनको चाहिँ कार्यान्वयन गर्छ, व्यवस्थापिकाले कानुन बनाउँछ, न्यायपालिकाले व्याख्या गर्छ। अहिलेलाई यति बुझ्नुहोस् है। अब यो चाहिँ एक अङ्गले अर्को अङ्गको काममा हस्तक्षेप गर्नुहुन्न भन्ने हो, हैन। यसको एउटा मात्रै काम चाहिँ तपाईँले के बुझ्न सक्नुहुन्छ भने यसले गर्दा शक्तिको विभाजन भयो भने शासन प्रणालीमा रहेको शक्तिको अधिकार प्रयोग गर्ने तहमा रहेका व्यक्तिहरूले चाहिँ त्यो स्वेच्छाचारिता चाहिँ कायम गर्दैनन्, त्यो स्वेच्छाचारिता नियन्त्रण हुन्छ, नागरिकको अधिकार रक्षा हुन्छ। कुनै पनि मुलुकको संविधान र कानुनी शासनको प्रमुख तत्त्व भनेकै शक्तिको पृथकीकरण हो। यसको चाहिँ के हुन्छ त भन्दा राज्य शक्तिलाई तीन तहमा विभाजन हुन्छ कामका आधारमा। एक अङ्गले अर्को अङ्गको काम गर्नुहुन्न, एक अङ्गले अर्को अङ्गको काममा हस्तक्षेप गर्नु हुँदैन र एउटै व्यक्ति एकै पटकमा एकभन्दा बढी अङ्गमा बहाल रहनु हुँदैन। नेपालको कन्टेक्स्टमा चाहिँ के देखिन्छ भने एकपटक सर्वोच्च अदालतको प्रधान न्यायाधीश प्रधानमन्त्री भएको उदाहरण पनि छ, तर पछि उहाँ चाहिँ फर्किनु भएन, तर उदाहरण चाहिँ छ। त्यो चाहिँ शक्तिको पृथकीकरणको खिलाफ भनेर आलोचना पनि भयो। अब ल अर्को चाहिँ के हो भन्दाखेरि शक्तिको विभाजन गरेर तीन तहमा शक्तिको त विभाजन गर्ने, तर त्यो विभाजन गरेको शक्ति चाहिँ फेरि दुरुपयोग भयो भने के हुने त भन्दाखेरि एउटै व्यक्तिमा सबै अधिकार केन्द्रित नगरौँ भनेर तीन ठाउँमा विभाजन गऱ्यौँ, फेरि तीन ठाउँमा विभाजन गरेको अधिकार चाहिँ आफू खुसी प्रयोग गर्यो भने तिनवटा अङ्गले के हुने त भन्ने सन्दर्भमा राज्यका अङ्गहरू आफ्नो अधिकारको सीमाभित्र रही स्वतन्त्र रूपमा कार्य सम्पादन गर्ने, तर एक अङ्गले अर्को अङ्गको स्वेच्छाचारितामा अङ्कुश लगाउने गरी विकास गरिएको सिद्धान्त नै शक्तिको सन्तुलन र नियन्त्रणको सिद्धान्त हो। भनेको कुरा के हो भने शक्ति सन्तुलन र नियन्त्रणले के भन्छ भने तिम्रो शक्तिको पृथकीकरण चाहिँ हो ठिक छ, तर तिमीले आफूले अधिकार प्रयोग गर्दाखेरि स्वेच्छाचारी रूपमा त्यो अधिकार दुरुपयोग गर्न पाउँदैनौ, त्यो अधिकार दुरुपयोग गर्यो भने अर्को अङ्गले चाहिँ कन्ट्रोल गर्नुपर्छ भन्ने सिद्धान्त चाहिँ विकास भएको हो। ल एकजना साथीले खिलराज रेग्मी भन्नुभयो, उहाँले थाहा पाउनु भएको छ, ल ठिक छ। अब के चाहिँ हो भन्दा यसले चाहिँ के गर्छ त शक्ति सन्तुलनले भने एक अङ्गहरू अर्को अङ्गसँग पूर्ण रूपमा पृथक हुन सक्दैनन् कि राज्य सञ्चालन गर्नुपर्नेछ, कार्यपालिका छुट्टै छ, म छुट्टै काम गर्छु, व्यवस्थापिकाले म छुट्टै काम गर्छु, न्यायपालिकाले छुट्टै काम गर्छु भनेर पृथक हुन सक्दैन। बरु एक अर्कासँग समन्वय, सहकार्य, अन्तर सम्बन्धित भएर चाहिँ सन्तुलन र नियन्त्रण अगाडि बढ्नुपर्छ भन्ने हो। त्यो भएपछि पूर्ण रूपमा चाहिँ शक्ति पृथकीकरण नभएर चाहिँ एकअर्का उप नियन्त्रण गर्न सक्यो भने स्वेच्छाचारिता नियन्त्रणै हुन्छ भन्ने सिद्धान्त विकास भयो है। अनि त्यसपछि यो शक्तिको नियन्त्रणले के भन्यो भने चाहिँ आफ्नो काम चाहिँ स्वतन्त्र गर्ने, तर आफ्नो काम स्वतन्त्र गर्छु भन्दैमा चाहिँ शक्तिको दुरुपयोग गर्न नहुने भन्ने हो क्या। न्यायालयले न्यायिक तरिकाले फैसला त दिनु पर्यो, तर जथाभावी फैसला गर्नु भएन। कार्यपालिकाले कानुनको कार्यान्वयन गर्ने त हो, तर जथाभावी व्यक्तिलाई पक्राउ गर्न त पाइएन नि त, कानुनको दुरुपयोग गर्न त पाइएन नि त। कानुनको दुरुपयोग गर्यो भने न्यायालयले कन्ट्रोल गर्छ भनेको हो। शक्तिको पृथकीकरण ठिक छ, तर त्यो शक्तिको पृथकीकरण दुरुपयोग भयो भने शक्तिको नियन्त्रण हुन्छ, नियन्त्रणको सिद्धान्त अङ्गीकार गर्नुपर्छ भन्ने हो। अब नेपालमा के समस्या छन् भन्ने सन्दर्भमा तपाईँले यो क्वेसनलाई कसरी डिल गर्नुहोस् भने शक्तिको नियन्त्रण र सन्तुलनका जे जे प्रोभिजन छन् नि, त्यो प्रोभिजन र शक्तिको पृथकीकरणका जे जे प्रोभिजन छन् त्यो पालना नहुँदा समस्या सिर्जना भएको हो क्या। कार्यपालिकाले आफ्नो काम गरिदिएको भए, व्यवस्थापिकाले आफ्नो काम गरिदिएको भए, न्यायपालिकाले आफ्नो काम गरिदिएको भए त्यो हुन्थेन, तर आफूलाई प्राप्त अधिकार चाहिँ दुरुपयोग गर्दाखेरि यो समस्या आएको छ। अब के भन्ने सन्दर्भमा शक्तिको नियन्त्रण र सन्तुलन भनेको समन्वय, सहकार्य र अन्तर सम्बन्धित विषय हो, तर के सोचेका छन् नेपालका राज्यका प्रमुख तीन अङ्गले भने यो त हस्तक्षेप हो भन्ने प्रवृत्ति बुझे, यसले गर्दाखेरि समस्या सिर्जना भइरहेछ। शक्तिको नियन्त्रण सन्तुलन त आवश्यक हो नि त, त्यो हस्तक्षेप होइन, तर हस्तक्षेप हो भन्ने बुझाइले गर्दा समस्या सिर्जना भयो। अब अर्को कुरा, के कार्यपालिकाले के समस्या सिर्जना गरिरहेछ भन्ने सम्बन्धमा कार्यपालिकाको काम त कानुनको कार्यान्वयन गर्ने हो नि त, विधिको शासन स्थापित गर्ने हो नि त। हो, कानुन संविधान र विधिको शासनको सीमामा बस्न नसक्ने भनेको कानुनको दुरुपयोग गर्ने। त्यो कसरी भइरहेछ भनेपछि अदालतले दिएका फैसला कार्यान्वयन गर्नुपर्ने जिम्मेवारी त कार्यपालिकाले हो नि, उसले अदालतका फैसलाहरू कार्यान्वयन नगरिदिने। अनि कानुन बनाउने अधिकार कसको? संसदको। अध्यादेश ल्याउन पाउने अधिकार कसको? कार्यपालिकाको। अध्यादेश त कस्तो अवस्थामा ल्याउनुपर्छ भनेपछि अत्यावश्यक अवस्थामा ल्याउनु पर्ने, संसद नचलेको अवस्थामा ल्याउनु पर्ने हो। नेपालमा अध्यादेश कतिखेर ल्याइन्छ? संसद चलिरहेको अवस्थामा संसदलाई रोकेर त्यसपछि अध्यादेश ल्याइन्छ भनेपछि अध्यादेश दुरुपयोग भइरहेछ। कानुन बनाउने काम त व्यवस्थापिकाको, उसले अध्यादेश ल्याउनुहुन्न भन्ने हो। अनि त्यसपछि अदालतका फैसलाहरू कार्यान्वयन नभएको माथि पनि भन्यौँ होइन। अनि संविधानले चाहिँ के भन्छ त भनेपछि यो यो गर्नु, संविधानको कार्यान्वयन गर्ने प्रमुख जिम्मेवारी त सरकारको होला अथवा कार्यपालिकाको होला, उसले चाहिँ त्यो कार्यान्वयन नगर्ने, मौलिक हकहरूको पनि कार्यान्वयन नगर्ने त्यो छ। अर्को न्यायपालिका र व्यवस्थापिकालाई चाहिँ बजेट मार्फत चाहिँ उसले चाहिँ के गर्ने, उनीहरूको स्वायत्तता कमजोर बनाउने होइन। न्यायपालिका र व्यवस्थापिकाहरूलाई बजेट मार्फत चाहिँ उनीहरूका कामहरूसँग चाहिँ के गर्ने त भन्दाखेरि सौदाबाजी गर्ने काम कार्यपालिकाले गर्छ। न्यायपालिकाले चाहिँ के गर्ने हो भने संविधान, कानुन, न्यायका सिद्धान्तका आधारमा न्याय निरूपण गर्नुपर्ने हो। उसले के गर्छ? सक्रियता देखाउने, न्यायिक सक्रियता, जे जुनसुकै मुद्दामा पनि सरकारलाई घेर्ने, त्यो हुन सक्ने भयो के हो। उसले चाहिँ न्यायिक विषय हेर्ने भन्दा पनि उसले चाहिँ व्यक्ति विशेष हेरेर चाहिँ फैसला गर्ने, त्यो चाहिँ भएको छ। त्यही भएर चाहिँ न्यायालयमा समस्या छ, न्यायालयले फैसला सही ढङ्गबाट गरेको छैन भनेर लेख्नु होला तपाईँले मिलाएर। अब व्यवस्थापिका भनेको जनताबाट निर्वाचित व्यक्तिहरूको समूह अथवा जननिर्वाचित व्यक्तिहरूको समूह, त्यसलाई लगभग कानुन बनाउने अधिकारदेखि असीमित अधिकार हुन्छ। त्यो अधिकार कसरी दुरुपयोग भएको छ भनेपछि शक्तिको उन्मत्त प्रयोग गर्ने भनेको महाभियोगको दुरुपयोग गरिरहेछ उसले। अहिलेसम्म दुईजना प्रधान न्यायाधीशलाई महाभियोग लगायो, महाभियोग लगाएपछि टुङ्ग्याउनु पर्ने होला नि त, महाभियोग लगाउने तर नटुङ्ग्याइकन छोड्दाखेरि समस्या सिर्जना भयो। अनि संसदीय समिति छन्, संसदीय समितिले के के काम गर्नुपर्ने भन्ने हो, उसले चाहिँ जे को पनि निर्देशन दिने, आफ्नो क्षेत्राधिकार बाहिर भएर निर्देशन दिइरहेछ होइन, आफ्नो अधिकारको सही ढङ्गबाट प्रयोग गरेको छैन। समग्रमा आपसी सहयोग समन्वयभन्दा प्रतिस्पर्धाको भावना छ, यसले गर्दा समस्या सिर्जना भएको छ भनेर भनौँ। कार्यपालिकाले आफ्नो काम गरेन, व्यवस्थापिकाले आफ्नो काम गरेन, न्यायपालिकाले आफ्नो काम गरेन, यसले समस्या छ। अब यसलाई चाहिँ कसरी हामीले चाहिँ अलिकति भन्न सकिन्छ भन्दा व्यवस्थापिकामा जननिर्वाचित भएको आडमा आफूलाई सर्वेसर्वा ठान्ने, हामी सांसद जनप्रतिनिधि हौँ, जनताले जिताएर पठाएका प्रतिनिधि हौँ भन्ने। कार्यपालिकासँग के छ? कानुन कार्यान्वयन गर्ने पुलिस छ होइन, अनि विधिको शासन स्थापित गर्न उसँग चाहिँ सुरक्षा संयन्त्र छ। अब उसले चाहिँ शक्ति र बलको आडमा चाहिँ आफूलाई सर्वेसर्वा ठान्छ। न्यायालयले के भन्छ? म त संविधानको अन्तिम व्याख्याता हो नि, न्यायिक पुनरावलोकन गर्ने अधिकार मसँग नि, मैले जे न्याय दिए पनि हुन्छ, जे फैसला सुनाए पनि हुन्छ, जतिखेर फैसला सुनाए पनि हुन्छ भन्ने विषय चाहिँ न्यायालयमा छ होइन। अब समस्या चाहिँ यसमा छ भनेर चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। के गर्ने त भन्दा सबै आफ्नो आफ्नो थिति रीतिमा बस्ने, तिनै अङ्गहरूले चाहिँ आफ्नोलाई प्राप्त जिम्मेवारी सही ढङ्गले निर्वाह गरे शासन प्रणाली प्रभावकारी होला। यसलाई चाहिँ सिम्पल भन्दा तिनैवटा अङ्गले संविधानको मर्म भावना अनुसार आफ्नो अधिकारको कार्यान्वयन गर्ने, अर्को अङ्गलाई सम्मान गर्ने, परिपालना गर्ने। कार्यपालिकाले के गर्ने? वित्तीय उत्तरदायी भनेको संसद बजेट पारित गर्ने अधिकार चाहिँ संसदको हो नि त। बजेट संसदको स्वीकृति नभएर कर पनि लगाउन पाइँदैन, बजेट पारित गरेर खर्च पनि उसै मार्फत उसको स्वीकृतिले गर्नुपर्ने होला नि त सञ्चित कोषको हो। तर त्यो वित्तीय उत्तरदायी भएन, अदालतले दिएको फैसला कार्यान्वयन नगर्ने, न व्यवस्थापिकालाई टेर्ने न न्यायालयलाई टेर्ने, त्यो चाहिँ टेर्नु पर्यो भनेको। अध्यादेश नल्याउने, औचित्य पुष्ट्याइ बेगर अध्यादेश ल्याउने नपाइने भनेको होइन, औचित्य पुष्ट्याइ बेगर अध्यादेश ल्याउने प्रवृत्तिलाई निरुत्साहित गर्ने। अनि कानुन बनाउनु पर्ने त संसदले हो, तर त्यो अधिकांश कानुनहरू चाहिँ सरकार केन्द्रित हुने हुनाले सरकारले चाहिँ कानुनको ड्राफ्ट गरिदिनुपर्छ, किनकि सरकारसँग चाहिँ कानुन बनाउने, सरकारी विधेयकहरू बनाउने तथा कानुन बनाएर चाहिँ संसदमा पेश गर्नुपर्ने अधिकार छ भनेपछि उसले कानुनै दिन्न क्या। सरकारले कानुन नदिएपछि संसदले के काम गर्ने त? संसद त खाली भयो। हो, त्यो भएपछि संसदलाई विधेयकहरू निर्माण गरेर बिजनेस दिने भनेको, काम दिने भनेको। शिक्षा ऐन बनाइदिएन, त्यही भएर शिक्षकहरू सडकमा आए। शिक्षा ऐन बनाएर शिक्षा मन्त्रालयले दिएपछि त संसदले पास गर्थ्यो होला नि त, त्यो भयो। अब संसदले के गर्ने भनेपछि सरकारको मात्रै भर नपर्ने, गैर सरकारी विधेयक भनेर सांसद आफैले विधेयकहरू ल्याउने होइन, त्यो चाहिँ। अनि आफ्नो संसदीय समितिहरू आफ्नो कार्यक्षेत्रमा बसेर काम गर्ने होइन, प्रतिपक्षले पनि सरकारलाई चाहिँ आफ्नो चाहिँ निगरानी गर्ने, सरकारका काम कारबाही विरुद्ध आवाज उठाउने, अनि महाभियोगलाई अनावश्यक शक्ति दुरुपयोगको अस्त्र नबनाउने, महाभियोग लाउने तर चाहिँ नटुङ्ग्याइदिने, त्यो चाहिँ गर्नु भएन है। अब न्यायालयले चाहिँ न्यायिक मान्यताबाट चाहिँ न्यायिक फैसला गर्ने, स्वच्छ न्यायिक निरूपण गर्ने भनेर चाहिँ भन्न सक्नुहुन्छ है। ल, अब अन्तिम खण्ड, स्क्रिन देखिरहनु भएको छ? अघिल्लो क्वेसनमा एकजना साथीले सोध्नु भएको छ एसओपीलाई यति धेरैमा डिटेलमा चाहिँ एक्सप्लेन गर्नुपर्ने हो भनेको उहाँले चाहिँ शक्तिको पृथकीकरणलाई त्यति धेरै डिल गर्नुपर्ने हो भन्नुभएको छ। त्यो होइन, मैले तपाईँलाई यहाँ चाहिँ तपाईँ कतिपय साथीहरू चाहिँ अब अननोन पनि हुनुहुन्छ होला भनेर चाहिँ शक्तिको पृथकीकरण भनेको यो हो, शक्तिको नियन्त्रण भनेको तपाईँले केही डिल गर्नु पर्दैन। परीक्षामा तपाईँलाई मागेको के हो भने शक्तिको पृथकीकरण र नियन्त्रणमा कहाँ समस्या छ, समस्या कहाँ छ भने कार्यपालिकाले आफूलाई दिएको जिम्मेवारी अनुसार काम गरेन, न्यायपालिकाले चाहिँ न्यायिक फैसला गर्ने क्रममा चाहिँ न्यायिक सिद्धान्त संविधानका मूल्य मान्यता भन्दा पनि व्यक्ति केन्द्रित हेरेर फैसला गर्ने, अतिरिक्त न्यायिक सक्रियता देखाउने, जुन मुद्दामा पनि सरकारलाई हेर्ने गर्न थाल्यो, व्यवस्थापिका पनि आफूसँग भएको असीमित अधिकार दुरुपयोग गर्ने, काम नगर्ने गर्न थाल्यो भनेर चाहिँ डिल गर्ने हो। तपाईँले माथि त तपाईँलाई इन्फर्मेसन दिएको हो, यसरी यसरी शक्ति पृथकीकरण हुन्छ भनेर भन्दाखेरि तपाईँले क्वेसन बुझ्न सहज होला 2 मिनटमा भनेर चाहिँ मैले राखिदिएको। ल, अब यो चाहिँ अन्तिम खण्ड छ। जनशक्ति विकासको सन्दर्भमा जनशक्ति विकास भनेको के हो परिभाषित गर्दै महत्त्व लेख्नुहोस् भन्ने सन्दर्भमा चाहिँ कुनै पनि सङ्गठनमा अब तपाईँले यसमा चाहिँ प्राप्ति विकास उपयोग सम्भारलाई चाहिँ राम्रोसँग चाहिँ जानकारी राख्नुपर्छ। त्यो मध्येको एउटा जनशक्ति विकासको सन्दर्भमा के हो भने तपाईँले सङ्गठनमा चाहिँ आवश्यक पर्ने दक्ष व्यक्तिलाई चाहिँ बाहिरबाट चाहिँ राम्रोसँग चाहिँ पदपूर्ति गरेर रिटेन गर्नुभयो होइन, त्यो रिटेन ल्याइसक्नुभयो, ल्याइसकेपछि भर्ना गर्नुभयो, भर्ना गरिसकेपछि अब त्यो व्यक्तिमा भएको क्षमता दक्षतालाई तपाईँको सङ्गठनको लक्ष्य उद्देश्यसँग टाइअप कसरी गराउने र त्यो टाइअप गराएर त्यो सङ्गठनलाई चाहिँ अधिकतम प्रतिफल दिने कसरी बनाउने भन्ने विषय नै जनशक्ति विकास हो। निजामती कर्मचारीको सन्दर्भमा चाहिँ के हो भने निजामती कर्मचारीको दक्षता र क्षमता अभिवृद्धि गर्दै निजहरूको कुशल परिचालन मार्फत अधिकतम प्रतिफल हासिल गर्ने कार्यलाई निजामती सेवामा चाहिँ जनशक्ति विकास भनिन्छ भन्ने सन्दर्भमा चाहिँ भन्न सकिन्छ। भनेको के चाहिँ छ भने चाहिँ तपाईँले सङ्गठनमा भित्र्याएको व्यक्ति चाहिँ क्षमतावान हो, दक्ष हो, त्यो व्यक्तिलाई चाहिँ अब तपाईँले चाहिँ सङ्गठनको लक्ष्य उद्देश्य हासिल गर्ने गरी अधिकतम प्रतिफल हासिल गर्ने गरी कसरी डेभलप गर्ने, त्यसका लागि के के काम गर्ने, त्यो सबै जनशक्ति विकास हो होइन। कर्मचारीको व्यक्तित्व विकासको आधारको रूपमा रहेको समेत यसलाई चाहिँ जनशक्ति विकासलाई लिन सकिन्छ। भनेको पर्सनालिटी डेभलपमेन्ट गर्ने, सेवाग्राही र सेवा प्रदायकको सुसम्बन्ध स्थापित गर्ने, यो एउटा चाहिँ बहुआयामिक गतिशील अवधारणा हो होइन र निरन्तर प्रक्रिया हो भनेर यो चाहिँ व्यवस्थापनकै विशेषताहरू लेखिदिएको है। यो सबैमा फिट हुन्छ त्यही भएर लेखेको। अब यसको महत्त्व के छ भन्ने हो, कुनै पनि कर्मचारी सङ्गठनमा कुनै न कुनै किसिमको क्षमता छ, त्यो क्षमता अभिवृद्धि गर्नु पर्यो भने जनशक्ति विकासको आवश्यकता पर्छ होइन। त्यो कर्मचारीलाई right man in right place मार्फत चाहिँ त्यसको राम्रोसँग परिचालन गर्नु पर्यो भने हो, सेवा प्रवाहलाई प्रभावकारी बनाउनु पर्यो भने होइन, सङ्गठनको उत्पादन उत्पादकत्व वृद्धि गर्नु पर्यो भने, आर्थिक अनुशासन कायम गर्नु पर्यो भने, सङ्गठनमा आउन सक्ने विभिन्न किसिमको द्वन्द्व निराकरण गर्नु पर्यो भने है, अनि व्यवस्थापक र कर्मचारीबीच सुसम्बन्ध स्थापित गर्नु पर्यो भने, त्यो कर्मचारीलाई सङ्गठनमा टिकाइराख्नु पर्यो भने र त्यो कर्मचारीको वृत्ति विकासको अवसर सुनिश्चित गर्नु पर्यो भने भनेर चाहिँ तपाईँले भन्न सक्नुहुन्छ। यसले खोजेको चाहिँ के हो भने सङ्गठनमा कर्मचारी ल्याइसकेपछि त्यो ल्याएको कर्मचारीलाई तपाईँले डेभलप कसरी गर्नुहुन्छ होइन, त्यो डेभलपमा गर्दाखेरि त्यो डेभलप गरेर चाहिँ के रिजल्ट खोज्नुहुन्छ त भने चाहिँ सङ्गठनको लक्ष्य उद्देश्य हासिल गर्ने, सेवाग्राहीलाई खुसी पार्ने, त्यो कर्मचारीको पनि वृत्ति विकासको अवसर पार्ने, त्यो कर्मचारीबाट अधिकतम लाभ लिने काम चाहिँ जनशक्ति विकासले गर्छ भनेर लेख्न सक्नुहुन्छ। अब सेवाग्राहीका अधिकारहरू अलिकति सार्वजनिक सेवा प्रवाहलाई डिफाइन गर्नुहोला। सार्वजनिक सेवा प्रवाहलाई डिफाइन गर्नुहोस्। मैले चाहिँ सोझै चाहिँ सार्वजनिक सेवा प्रवाह चाहिँ अधिकार सोधेको हुँदा सेवाग्राहीको सार्वजनिक सेवा प्रवाह भनेको सरकारले आफ्ना अथवा सार्वजनिक सरकारले आफ्ना नागरिकलाई दिने जे जति सेवाहरू ती सबै सार्वजनिक सेवाहरू हुन्, विभिन्न माध्यमबाट दिन सक्छ, ती जुनसुकै माध्यमबाट पनि जसरी प्रवाह गर्छ त्यो सबै सार्वजनिक सेवा प्रवाह हो। र यो चाहिँ राज्यको दायित्व हो, नागरिकको अधिकार हो। नागरिकले चाहिँ के गर्छन् त भने सरकार राज्य संयन्त्र सञ्चालन गर्नका लागि मतदान मार्फत चाहिँ शासकीय पात्रहरूलाई अधिकार दिन्छन्, कर तिरेर स्रोत पनि उपलब्ध गराउँछन्। त्यो सबै दिएपछि त्यसको बदलामा नागरिकहरूलाई आफ्नो जीवन, सम्पत्ति, स्वतन्त्रताको रक्षा गर्ने, विभिन्न आवश्यकता परिपूर्ति गर्नका लागि चाहिँ सेवा प्रवाह मार्फत चाहिँ ती काम गर्नुपर्छ भन्ने एस्पेक्टबाट सेवा प्रवाहको विषय जोडिन्छ। अब अधिकार चाहिँ के हो भन्ने विषय चाहिँ हेर्नुहोस्। अधिकार चाहिँ तपाईँले यसो तपाईँ आफै सेवा लिन जाँदाखेरि के के खोज्नुहुन्छ त्यही कुरा चाहिँ तपाईँले अधिकारको रूपमा हो भने तपाईँ चाहिँ जानुभयो, कतै जानुभयो छिटो सेवा प्राप्त गर्ने अधिकार, हैन, तपाईँले गुणस्तरीय सेवा प्राप्त गर्ने अधिकार, सहज ढङ्गबाट सेवा प्राप्त गर्ने अधिकार, सकेसम्म निशुल्क नभए न्यून शुल्कमा सेवा लिने अधिकार, तपाईँलाई सेवा लिन जाँदाखेरि व्यवहार चाहिँ राम्रो गरिदिनु पर्ने अधिकार, तपाईँलाई सेवा लिन जाँदाखेरि कुन सेवा कसरी लिने हो, के हो अनि कति शुल्क लाग्ने हो भनेर सूचित हुने अधिकार, तपाईँलाई सकेसम्म सेवा छनौट गर्ने अवसरको अधिकार, हैन, तपाईँलाई चाहिँ विभिन्न किसिमका सेवा छनौट गर्ने अधिकार त हुनु पर्यो नि त, हैन, सकेसम्म तपाईँको नजिकबाट चाहिँ सेवा प्राप्त गर्ने अधिकार, तपाईँलाई सेवा लिँदा लिँदै गुनासो गर्नुपर्ने अवस्था आयो भने गुनासो गर्ने, त्यो गुनासो सुनवाई गर्नुपर्ने अधिकार, हैन, अब स्वच्छ वातावरणमा सेवा पाउने अधिकार, हैन, एकदम गन्जागोल स्थितिमा हुनु भएन। अनि तपाईँले सेवा समयमै पाउनु भएन वा सेवा नपाउनु भयो, त्यो सेवाबाट केही भयो भने क्षतिपूर्ति पाउने अधिकार, हैन, अनि जोखिमपूर्ण वस्तु तथा सेवाबाट सुरक्षित हुने अधिकार। कतिपय अवस्थामा चाहिँ जोखिमपूर्ण वस्तुहरू तथा सेवा चाहिँ राज्यबाट चाहिँ उपलब्ध हुनुहुन्छ, त्यो चाहिँ तपाईँले सुरक्षित हुन सक्नुहुन्छ। उपभोक्ता अधिकार पनि माथि आइसक्यो करिब करिब, हैन। अनि सबैलाई सेवाग्राहीलाई चाहिँ व्यक्ति हेरेर चाहिँ फेसलेस सेवा भन्छ नि, हो, समान व्यवहार गर्नु पर्यो, कसैलाई पनि फरक व्यवहार गर्नु भएन। अनि सेवा लिन आएका व्यक्तिहरूको वैयक्तिक विवरण चाहिँ सेवा प्रदायकसँग हुनसक्छ, त्यो गोपनीय राखिदिनु पर्यो, हैन, अनि त्यो भन्दै हिँड्नु भएन, हैन, त्यो भएपछि त्यो भयो। त्यसपछि सकेसम्म चाहिँ मातृभाषामै सेवा प्राप्त गर्ने, हैन, अधिकार, असल र मर्यादित सेवा पाउने अधिकार, सेवा छान्न पाउने, यी विषयहरू छन् भनेर अलि धेरै भयो है। क्षतिपूर्ति पाउने अधिकार भन्ने विषय चाहिँ भयो। यसमा चाहिँ तपाईँले चाहिँ कुनै एउटा सेवा लिनुभयो, जस्तो तपाईँ सिम कार्ड किन्न जानुभयो, तपाईँ त्रिभुवन युनिभर्सिटीमा चाहिँ सर्टिफिकेट निकाल्न जानुभयो वा कतै केही काम गर्न जानुभयो भने के चाहिँ तपाईँलाई फिल हुन्छ त्यही लेख्नु होला। ल, अब अर्को भन्सार प्रणालीका समस्याहरू भन्ने सन्दर्भमा अलिकति भन्सारलाई चाहिँ हामीले डिफाइन गरिदिउँ। भन्सार सम्बन्धी कानुनको प्रशासन हेर्ने, भन्सार महसुल, कर, शुल्क, दस्तुर सङ्कलन गर्ने सरकारी सेवा नै भन्सार हो। जे जति भन्सार सम्बन्धी कानुनहरूको छन् ती सबै भन्सार कानुनको प्रशासनिक क्रियाकलाप हेर्ने, भन्सार महसुल लगाउने, कर उठाउने, सङ्कलन, दस्तुर सङ्कलन गर्ने सेवा भनेको भन्सार सेवा हो। र भन्सार महसुल भनेको चाहिँ दुई देशबीचको सिमानामा निकासी हुने, पैठारी हुने वस्तुमा चाहिँ महसुल लिइन्छ, त्यो लिइने महसुललाई भन्सार महसुल भनिन्छ र अलिकति डिफाइन गरिदिएको, सिधै समस्यामा जाँदा हुन्छ। अब समस्याको सन्दर्भमा के हो भने भन्सार कसरी लगाइन्छ भन्ने कुरा चाहिँ तपाईँलाई जानकारी हुनुपर्छ। कुनै पनि वस्तुमा चाहिँ भन्सार लगाउने भनेको के हो भने कुनै पनि वस्तु उत्पादन गरेर त्यो किन्ने मान्छेले जति रकममा चाहिँ सामान किनेको हुन्छ त्यो किनेको सामानको मूल्यमा चाहिँ भन्सार मूल्याङ्कन गर्नुपर्छ। तर के छ भने विदेशबाट आयात गर्ने सामान चाहिँ न्यून बिजकीकरण, खरिद एउटा मूल्य हुन्छ, भन्सार छल्नका लागि चाहिँ त्यसको बिजकीकरणमा बिलमा चाहिँ एकदम न्यून मूल्य राखिन्छ। अब उसले चाहिँ कारोबार गरेको मूल्य नराखिकन उसले आफू खुसी मूल्य चाहिँ विक्रेतासँग राख्दैन भनेको हुन्छ। भएपछि समस्या के भयो भने भन्सार मूल्याङ्कन गर्दा बिलमा जति छ त्यति मूल्याङ्कन गर्नु भन्ने, अब बिलमा न्यून छ, त्यो भएपछि हामीले गरेको यो भन्सार मूल्याङ्कन प्रणालीको न्यून पर्याप्त गृहकार्य नगरेर गरेको चाहिँ कारोबार मूल्यमा आधारित भएर गरेको चाहिँ यो चाहिँ भन्सार मूल्याङ्कन प्रणाली अमिल्दो छ, मिलिरहेको छैन भन्ने हो। अर्को कुरा के हो भने खुला सिमानाका कारण अनाधिकृत व्यापार बढ्दै गएको छ है। हाम्रो भन्सार प्रणालीमा चाहिँ खुला सिमाना भयो भने त्यो त सस्तोमा आयो, भन्सार छली भएर आयो, त्यसले गर्दा त मुलुकभित्रको व्यापार पनि समस्या आउँछ। अर्को भन्सार प्रणाली त पुरै सामानहरू चेक जाँच गर्ने प्रविधिबाट हुनुपर्ने हो नि त, स्वचालित हुनुपर्ने हो नि त, अटोमेटेड सिस्टमबाट त्यहाँ आएको स्क्यानिङ गर्ने मेसिनहरू अहिले चाहिँ प्रविधिले सब सामान के छ ट्रकभित्र अथवा त्यहाँ लोड गरिएको सामान के छ सब चेक गर्नुपर्ने हो नि। अब हामीसँग त्यो छैन, त्यो भएपछि भन्सारबाट सुन पनि छलिएर आउने भयो हो। अनि भन्सार अनुगमन मूल्याङ्कन कार्यलाई चाहिँ यथार्थपरक बनाउन सकेका छैनौँ, हैन। अर्को के छ भन्दा अर्को समस्या के भयो भने कर्मचारी मूल्याङ्कन पद्धतिमा चाहिँ सम्बन्धमा तालिम यथार्थ ज्ञानको कमी। कर्मचारीलाई यत्रो भन्सारमा विभिन्न किसिमका सामान आउँछन्, कुन सामानको मूल्याङ्कन कसरी गर्ने, त्यसको सन्दर्भमा के हो भन्ने कुराको कर्मचारीलाई जानकारी हुनु पर्यो नि त। विभिन्न किसिमका सामान आउँछन्, कर्मचारीले त नचिन्ने सामान पनि आउन सक्ने भयो, त्यो भएपछि त्यहाँ समस्या छ। अर्को विभिन्न किसिमका भन्सारमा आउने सामानहरूलाई त गोदाममा राख्नु पर्यो नि त, ठुला ठुला ट्रकहरू आउँछन् होइन, अनि ठुला चाहिँ सिपमेन्टमा आउने सामानहरूलाई चाहिँ राख्ने गोदाम घर चाहिँ भन्सार प्रशासनमा बनाइदिनु पर्यो नि त। त्यो भन्सार नगर्दाखेरि लामो सडकमै चाहिँ लामो ट्रकको लम्बेतान हुन्छ, ट्राफिक आवागमनमा समस्या परिरहेको छ होइन, विभिन्न किसिमका समस्या बढिरहेछ भन्सार प्रशासनले, त्यहाँ समस्या छ। अर्को भन्सारमा चाहिँ कहिलेकाहीँ सामान जफत हुन्छ, त्यो सामान जफत गरेको कुरा पनि त तपाईँले चाहिँ लिलाम गर्नुपर्ने होला, बिक्री गर्नुपर्ने होला, त्यो चाहिँ प्रक्रिया झन्झटिलो भयो भनेर चाहिँ भन्न सक्नुहुन्छ। अब तपाईँले यो कुरा राजस्वमा पढ्नु भएको छ भने भन्सार प्रशासनलाई राम्रोसँग डिल गर्न सक्नुहुन्छ, होइन भने कम्तीमा भन्सारको कुराहरू चाहिँ भन्सार, मुहकर र अन्तःशुल्क बारेमा ससानो जानकारी चाहिँ राख्नु पर्ला तपाईँले है। ल, यसरी चाहिँ भन्सार कारोबार मूल्यमा लगाइन्छ होइन, त्यो कारोबार मूल्याङ्कन यथार्थ नहुँदा, न्यून बिजकीकरण हुँदा समस्या आइरहेछ, खुला सिमानाले समस्या आइरहेछ। भन्सार मूल्याङ्कन अटोमेटेड सिस्टमबाट प्रविधिबाट गर्नु पर्थ्यो, अब नयाँ प्रविधि छैन, हाम्रो परम्परागत प्रविधिबाट चाहिँ हामी चाहिँ के गर्छौँ भन्दा भन्सारका सामानहरू चेक जाँच गर्छौँ, त्यो भएको हुनाले चाहिँ हामीले सुनाए पनि पत्ता लाग्दैन, त्यो समस्या छ होइन। के गर्ने त भन्दाखेरि भन्सार चाहिँ बढी परिमाणमा ल्याउने, कम परिमाणमा गर्ने, एउटा वस्तु भनेर ल्याउने, अर्को वस्तु भनेर घोषणा गर्ने, न्यून गुणस्तरको घोषणा गर्ने उच्च गुणस्तरको लागि, त्यो भएपछि कम तिर्नु पर्यो है। कर्मचारीमा पनि के छ, तालिम छैन, क्षमता विकास छैन, कर्मचारी पनि नैतिकता छैन। त्यसै गरी भन्सारको काम गर्नका लागि भन्सार एजेन्ट खटाएको छ, उसलाई चाहिँ केही पनि थाहा छैन। नेपालमा भन्सार एजेन्टको इक्जाम भयो, पुराना भन्सार एजेन्ट चाहिँ झन्डै झन्डै लगभग सबै 90% भन्दा बढी फेल भएछन् भनेपछि उनीहरूलाई चाहिँ आधारभूत भन्सारको ज्ञानै रहन्छ नि त। भन्सार एजेन्टको परीक्षा भयो, उनीहरू परम्परागत ढर्राबाट चलिरहेका छन्, उनीहरूले नै भन्सार प्रशासनलाई सहयोग गर्नुपर्नेमा उनीहरूले चाहिँ सहयोग गरिरहेका छैनन् भनेर भन्न सक्नुहुन्छ तपाईँले। अब व्यवस्थापन सूचना प्रणाली कार्यालय व्यवस्थापनको एउटा महत्त्वपूर्ण विषयको रूपमा रहेको व्यवस्थापन सूचना प्रणालीको सन्दर्भमा आसिकुडा भनेको automated system of custom data and management भन्ने हो। त्यसले चाहिँ सबै त्यो आसिकुडा मार्फत चाहिँ भन्सारमा आएका सामानहरूको सबै एकीकृत विवरण राखेर त्यहीँबाट मूल्याङ्कन हुने कम्प्युटराइज प्रविधि हो है। त्यसले चाहिँ सबै कुराको त्यहीँ अपडेट गर्ने होइन, त्यहीँ भन्सार मूल्याङ्कन चाहिँ कम्प्युटर सिस्टमबाट गर्ने प्रणाली हो। त्यसले चाहिँ सबै कुरा चाहिँ के गर्छ त भन्दा भन्सारका सबै अन्तर्राष्ट्रिय भन्सारका विषयहरूलाई चाहिँ कुन सामान हो, त्यसको चाहिँ मूल्याङ्कन के कति हुन्छ, कसरी गर्ने भन्ने कुराको त्यहीँ कम्प्युटराइज हुन्छ, त्यहीँ संस्थागत स्मरण हुन्छ। उसले चाहिँ त्यसरी मूल्याङ्कन गरेर कहिले सामान आयो, कसरी आयो, कहिले त्यो सामान चाहिँ त्यो भन्सारबाट गयो भन्ने कुराको डाटा चाहिँ त्यहीँ भएपछि त थाहा भयो नि त, भन्सारमा चोरी निकासी छली भएको कुरा पनि जानकारी भयो नि त। ल, व्यवस्थापन सूचना प्रणालीको सन्दर्भमा चाहिँ के हो भन्दाखेरि कुनै पनि सङ्गठन वा कार्यालयको व्यवस्थापकीय कार्यको प्रभावकारी कार्य सम्पादन गर्नका लागि हैन, कार्यालयको कार्य सम्पादनलाई प्रभावकारी बनाउनका लागि सूचनाहरूको प्रवाह वा प्राप्ति, प्रशोधन, विश्लेषण, उपयोग सम्बन्धी व्यवस्थापन व्यवस्थालाई चाहिँ हामी व्यवस्थापन सूचना प्रणाली भन्छौँ। भनेको सूचनाहरूको सही ढङ्गबाट चाहिँ प्रवाह गर्नका लागि जे जति हामीले काम गर्छौँ त्यो सबै व्यवस्थापन सूचना प्रणाली हो। यसले निर्णय लिने प्रक्रियालाई सहयोग पुर्याउँछ हैन, जसले गर्दा सूचनाको एकीकृत सञ्चालितको रूपमा काम गर्छ। यो अरू सूचना प्रणालीभन्दा चाहिँ सामान्य सूचना प्रणालीभन्दा भिन्न हुन्छ, कम्प्युटरमा आधारित एउटा सूचना प्रणाली हो भनेर अलिकति सपोर्ट गऱ्यौँ, यसलाई चाहिँ परिभाषित गऱ्यौँ। महत्त्व के छ त भन्दा यसले के गर्छ त भन्दाखेरि निर्णयहरूलाई आवश्यक पर्ने सूचनाहरूलाई चाहिँ समयमै उपलब्ध गराएर निर्णय प्रक्रिया छिटो छरितो बनाउँछ हैन, सङ्गठनको उद्देश्य पूर्तिका लागि चाहिने सूचनाको सङ्कलन गर्दछ, भरपर्दो र विश्वसनीय सूचना सङ्कलन गर्छ हैन, सबै सूचना तथ्याङ्क एकै ठाउँबाट चाहिँ प्राप्त हुने अवस्था सिर्जना गर्छ हैन, कार्यालयको कार्य सम्पादनको मा चाहिँ प्रतिकूल प्रभाव पर्न दिँदैन, कार्य सम्पादनलाई प्रभावकारी बनाउँछ, सेवा प्रवाहलाई छिटो बनाउँछ, भएका सूचनाहरू एकै ठाउँबाट प्रवाहित गराउँछ, भरपर्दो विश्वसनीय सूचना उपलब्ध गराउँछ हैन। अनि त्यसपछि सङ्गठनको उद्देश्य प्राप्तिका लागि जे जे सूचना चाहिन्छन् त्यो सबै व्यवस्थापन सूचना प्रणालीले दिन्छ, निर्णय प्रक्रिया छिटो गराउँछ। भनेपछि व्यवस्थापन सूचना प्रणाली केसँग जोड्ने रहेछ भने चाहिँ कार्यालयको कार्य सम्पादन गर्नुपर्छ, त्यो कार्यालयको कार्य सम्पादन गर्ने क्रममा आवश्यक पर्ने सूचना तथ्याङ्कहरूलाई सही ढङ्गबाट प्रवाह गर्ने, समयमै प्रवाह गर्ने, छिटो प्रवाह गर्ने, विश्वसनीय सूचनाहरू दिने, जसले गर्दा कार्य सम्पादन प्रभावकारी हुने, निर्णय गर्न सहज हुने, सेवा प्रवाह प्रभावकारी हुने हैन, विश्वसनीय सूचना हुने हुन्छ भनेर भन्न सक्नुहुन्छ। अब अन्तिम प्रश्न, आन्तरिक लेखा परीक्षण गर्दा ध्यान दिनुपर्ने कुराहरू उल्लेख गर्दै नेपालको आन्तरिक लेखा परीक्षण प्रणाली प्रभावकारी नभएको भन्ने गुनासो सुन्नमा पाइन्छ, यसो हुनुका कारणहरू लेख्नुहोस्। भनेपछि यसले अरू खोजेको होइन, यसले के खोजेको भन्दा आन्तरिक लेखा परीक्षणका कमजोरीहरू अथवा आन्तरिक लेखा परीक्षण प्रणालीमा देखिएका समस्या खोजेको है। अगाडि त आन्तरिक लेखा परीक्षण गर्दा ध्यान दिनुपर्ने कुराहरू भन्छ। अब यो आन्तरिक लेखा परीक्षण गर्दा ध्यान दिनुपर्ने कुराहरूलाई तपाईँहरूले के चाहिँ हो भन्दा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनमा आन्तरिक लेखा परीक्षणको व्यवस्थाको बारेमा बोलेको छ। त्यहाँ आन्तरिक लेखा परीक्षण गर्दा यो यो विषय हेर्नुपर्छ भनेर भनेको छ। तपाईँहरूले चाहिँ त्यो कुरा अध्ययन गर्नुभएको छ कि छैन वा आन्तरिक लेखा परीक्षणका विषयहरूलाई चाहिँ केही कुरा चाहिँ अध्ययन छ कि छैन भन्ने विषयको लागि समेट्न यो प्रश्न बनाइएको है। ल, अलिकति डिफाइन गरिदिउँ। सङ्गठनभित्रैको स्वतन्त्र निकायद्वारा व्यवस्थापनको सहयोगका लागि गर्ने लेखा परीक्षण भनेको आन्तरिक लेखा परीक्षण हो है। यो एउटा आन्तरिक नियन्त्रणको सशक्त औजार हो। यो चाहिँ एउटा करेक्टिभ टाइपको हुन्छ, भनेको सुधारात्मक टाइपको हुन्छ। व्यवस्थापन समक्ष प्रस्तुत गरिन्छ तर सार्वजनिक गरिन्न भन्छ। अब नेपालको सन्दर्भमा त अर्थ मन्त्रालयमा पेश गरेर कतिपय अवस्थामा चाहिँ सार्वजनिक गर्दा पनि हुन्छ भन्ने हो है। यो चाहिँ के हो त कुनै पनि सङ्गठनभित्रैको के कर्मचारीले चाहिँ उसले चाहिँ के गर्ने भन्दाखेरि सङ्गठनको आर्थिक कारोबारको जाँच परीक्षण गर्ने काम हो। यो यसरी गर्ने जाँच परीक्षण चाहिँ के हो त भन्दा सङ्गठनको आन्तरिक नियन्त्रण प्रणाली कायम गर्ने सशक्त औजार हो र यसले सुधारात्मक सङ्गठनभित्रको आर्थिक कारोबारलाई चाहिँ सुधार गर्ने, कारोबार भइसकेपछि कारोबारको अन्तिममा अन्तिम लेखा परीक्षण गर्नुभन्दा पहिला आन्तरिक लेखा परीक्षण गरेर त्यो आन्तरिक लेखा परीक्षण मार्फत चाहिँ आर्थिक कारोबारमा भएका छलकपट त्रुटिहरूलाई सुधार गर्न सहयोग पुर्याउँछ। नेपालको सन्दर्भमा चाहिँ सरकारी कार्यालयहरूको, सङ्घीय सरकारी कार्यालयहरूको चाहिँ के गर्छ त भन्दा कोष तथा लेखा नियन्त्रक कार्यालयले गर्छ, प्रदेशको प्रदेश कोष तथा लेखा नियन्त्रकले गर्छ भने स्थानीय तहको हकमा चाहिँ आफ्नै आन्तरिक लेखा परीक्षण शाखा छ। सङ्घ र प्रदेशको हकमा के छ त भन्दा हरेक जिल्लामा कोष तथा लेखा नियन्त्रक कार्यालय छ, उसले जिल्लाभरिका कार्यालयहरूको आन्तरिक लेखा परीक्षण गर्छ हैन। यो भयो भने यो नियमित रूपमा भएर आर्थिक कारोबारको परीक्षण भयो भने अन्तिम लेखा परीक्षण प्रभावकारी हुन्छ, सहयोग हुन्छ, अन्तिम लेखा परीक्षण गर्न चाहिँ सहज हुन्छ, आन्तरिक लेखा परीक्षणलाई थप चाहिँ प्रभावकारी बनाउन सकिन्छ भन्ने हो। यो अन्तिम लेखा परीक्षणको सहयोगको रूपमा पनि हो। ध्यान दिनुपर्ने कुराहरू यो चाहिँ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनमा यो व्यवस्था छ, मैले यसै त्यहीँबाट रेफरेन्स लिएको। अब तपाईँले चाहिँ के चाहिँ हो भने चाहिँ के के हेर्छ भन्ने कुरालाई पनि भन्नु पर्ला। आर्थिक कारोबारको के के कुरा जाँच गर्छ त्यो कुरा लेख्नुभयो भने पनि करिब करिब मिल्छ यसमा। यो चाहिँ आकाबी ऐनमा चाहिँ छ। आर्थिक कारोबारको गणितीय शुद्धता भए नभएको, यो त सिद्धान्त पनि हो, उद्देश्य पनि यही हो। आन्तरिक लेखा परीक्षणको के हो भने गणितीय शुद्धता छ कि छैन, करेक्टिभ एक्सन हेर्ने न हो। अनि उसले चाहिँ निर्धारित ढाँचा र प्रक्रिया अनुसार कारोबारको लेखाङ्कन गरेको छ कि छैन, हैन। लेखाङ्कन गर्ने सरकारी लेखाङ्कन प्रणालीको निश्चित ढाँचा प्रक्रिया छ, त्यो ढाँचा प्रक्रिया अनुसार लेखाङ्कन गरेर त्यो फलो गरेको छ कि छैन, हैन। काम गर्दाखेरि आन्तरिक नियन्त्रण प्रणाली प्रभावकारीसँगबाट काम गरेको छ कि छैन, हैन। अनि त्यसपछि कुनै पनि कार्यालयले काम गर्दाखेरि आफ्नो चाहिँ वार्षिक आर्थिक कारोबारहरू वार्षिक कार्यक्रम अनुसार आर्थिक कारोबार सञ्चालन गरेको छ कि छैन त्यो हेर्छ। कर्मचारीलाई तलब खुवाउँदा तलबी प्रतिवेदन पारित गरेको छ कि छैन, हैन। अनि त्यसपछि आफ्ना कार्यक्रम चलाउँदाखेरि कानुनले निर्धारण गरेको प्रक्रिया अनुसार भएको छ कि छैन, जस्तो खरिद ऐनको पालना गरेको छ कि छैन अथवा विभिन्न कानुनहरू पालना गरेको छ कि छैन। अनि सबै सरकारी कार्यालयहरूलाई रकम विनियोजित गरेको होला, त्यो दुरुपयोग गरेको, हानि नोक्सानी हिनामिना मस्यौट भए नभएको छ कि छैन, हैन। अनि त्यसपछि कानुनद्वारा अधिकार प्राप्त व्यक्तिको दरबन्दी अधिकार प्राप्त अधिकारीबाट निर्णय गरे अनुसार राजस्व भयो कि भएन, यसलाई यसरी चाहिँ हेर्न सकिन्छ। तपाईँले माथि चाहिँ उद्देश्यहरूकै कुरा आयो करिब करिब, आर्थिक कारोबारमा गणितीय शुद्धताको कुरा, लेखाङ्कनको ढाँचाको कुरा, आन्तरिक नियन्त्रणको कुरा, हैन। अनि लेखाको हिसाब भनेको त बजेट कार्यक्रम अनुसार त्यो कारोबार सञ्चालन भयो कि भएन भन्ने हो। अब तपाईँले कर्मचारीको तलबको कुरालाई, त्यसपछि राजस्वको कुरालाई कानुन अनुसार चाहिँ राजस्व असुल गर्यो कि गरेन, त्यो असुल भएको राजस्व दाखिला गर्यो कि गरेन, धरौटी प्रणाली, धरौटी श्रेष्ठता प्रणाली सही ढङ्गबाट भयो कि भएन, भौतिक सम्पत्तिको भनेपछि जिन्सी श्रेष्ठता प्रणाली सही ढङ्गबाट राखियो कि भएन, त्यो भौतिक सम्पत्ति हिनामिना भयो कि भएन भनेपछि हामीले पढिरहेको टपिकहरूकै विषयहरूको परीक्षण गर्ने रहेछ। राजस्व श्रेष्ठता प्रणाली पनि हेऱ्यो उसले, धरौटी श्रेष्ठता प्रणाली पनि हेऱ्यो, अनि त्यसपछि तपाईँको चाहिँ जिन्सी श्रेष्ठता प्रणाली पनि हेऱ्यो, आर्थिक कारोबारको गणितीय शुद्धता ढाँचा हेऱ्यो, कर्मचारीको तलबको हेऱ्यो, होइन, जिन्सी निरीक्षण प्रतिवेदनमा लिलाम बिक्री भन्ने विषय, हरेक कुराहरू चाहिँ उसले हेरेको छ। त्यसपछि अन्तिममा आउने के हो त वित्तीय प्रतिवेदनहरू कानुनले निर्दिष्ट गरेको ढाँचामा भयो कि भएन, वित्तीय प्रतिवेदन विश्वसनीय भयो कि भएन, हैन, निर्धारित मापदण्ड अनुसार खर्च गर्यो कि भएन भन्ने विषय चाहिँ हेर्छ भन्ने हो। यो चाहिँ तपाईँले अलिकति हेर्नुभयो भने आन्तरिक लेखा परीक्षणको विषयमा तपाईँलाई अलिकति पिक्चर क्लियर पनि हुन्छ। अब यसका समस्याहरू नै मैले चाहिँ माथिको कुरालाई चाहिँ के भन्छ, किन प्रभावकारी भएन भने चाहिँ यहाँ समस्या के देखिएको छ भन्ने विषय हो।
आन्तरिक लेखा परीक्षण गर्ने विषयमा चाहिँ के छ भन्दा आन्तरिक लेखा परीक्षण कोष तथा लेखा नियन्त्रकबाट हुन्छ, तर अलिकति मापदण्ड बनाए पनि त्यो मापदण्ड प्रभावकारी भएको छैन। आन्तरिक लेखा परीक्षणमा एकरूपता भएन, मापदण्ड राम्रो भएन। यो कुरा ठ्याक्कै अन्तिम लेखा परीक्षणमा पनि तपाईँले लेख्नुहोला। अन्तिम लेखा परीक्षणमा पनि के छ भन्दाखेरि एउटा मापदण्ड नहुँदाखेरि फरक फरक समूहले गरेको लेखा परीक्षणमा फरक फरक तरिकाको बेरुजु आइरहेछ भनेर उता पनि भन्न सक्नुहुन्छ, होइन? के छ, आन्तरिक लेखा परीक्षण र मापदण्ड उत्कृष्ट नभएका कारणले लेखा परीक्षणको क्रममा उठ्नुपर्ने बेरुजु नउठ्ने, नउठ्नुपर्ने बेरुजु उठ्ने, औँल्याएको बेरुजुमा एकरूपता भएन। यो मैले तपाईँलाई हाइलाइट किन गरेको भने यो इन्फर्मेसन भयो, माथिको कुरा भन्नुभयो भने पनि पुग्छ। आवश्यक मापदण्ड र एकरूपता नहुँदा आलेपमा विश्वासको सङ्कट भयो भने। अर्को आवश्यक स्रोत र जनशक्ति भएन। किन भन्दा आन्तरिक लेखा परीक्षण कार्यका लागि अहिले भर्खर मात्रै विभाजन लेखा समूहका कर्मचारीमा आलेप समूह र त्यो लेखा समूह भनेर विभाजन गरेको छ, तर उनीहरूमा चाहिँ कर्मचारीहरू चाहिँ फेरि 3-3 वर्षमा सरुवा भएर अहिले आलेप समूहमा बसेको कर्मचारी पछि लेखापाल बन्छ, लेखापाल बनेको कर्मचारी आलेप बन्छ। त्यो भएको हुनाले स्वतन्त्र लेखा परीक्षकको हैसियत भएन, पेसागत आचरण शुद्धता हुन नसक्ने सम्भावना बढ्यो। त्यसले गर्दा आलेप कमजोर हुन सक्ने भयो। आलेप भनेको करेक्टिभ एक्सन, सुधार गर्नका लागि सुझाव दिनुपर्ने हो, तर आलेपले पनि मलेपको जस्तै बेरुजु औँल्याउनेतर्फ बढी केन्द्रित हुँदा समस्या भयो। यसले भ्रष्टाचार नियन्त्रण गर्न सकेन। अनि आलेप त गर्यो, आलेपले दिएको प्रतिवेदन त त्यो आलेप गरेको निकायका कर्मचारीहरूको कार्य सम्पादनसँग आबद्ध छैन, त्यसो हो भने समस्या सिर्जना हुने भयो है। अनि आलेपले सुझाव दिन्छ, सुझाव कार्यान्वयन कार्यालयले गर्दैन, त्यो पनि समस्या छ, होइन? अनि अर्को महालेखा परीक्षकको कार्यालयसँग लिङ्केज गर्न सकिएन, होइन? आलेपको एउटा तरिकाले प्रतिवेदन दिने, समयमै नदिने, त्यसले महालेखा परीक्षक र आलेप बिच चाहिँ समन्वय भएको भए लेखा परीक्षण कार्य नै प्रभावकारी हुन्थ्यो, अल्टिमेटली वित्तीय अनुशासन कायम गर्न सहयोग पुग्थ्यो भनेर तपाईँले लेख्न सक्नुहुन्छ। ल, आजलाई यति भयो। यहाँहरूको केही छ जिज्ञासा, होइन, केही क्वेरिजहरू छ भने तपाईँ च्याट बक्समा छोड्न सक्नुहुन्छ। योले विभिन्न क्वेसन सोध्नु भएको छ। एकजना साथीले आशिकुडाले काम गर्छ भन्नुहुन्छ। आशिकुडा भइरहेछ त, काम गरिरहेछ, यसलाई अपडेट गरिराखन्, होइन? आशिकुडा मार्फतै भन्सार मूल्याङ्कन प्रणाली चलिरहेछ एउटा। अर्को चाहिँ जनशक्ति विकास र वृत्ति विकासको सोध्नु भएको छ क्यारे, होइन? जनशक्ति विकास र यस्तो जनशक्ति विकास अलिक ब्रड भयो, वृत्ति विकास त जनशक्ति विकासको एउटा पाटोको रूपमा भयो, होइन? वृत्ति विकास जनशक्ति विकासका ओभरअल काम गर्दाखेरि त्यसले वृत्ति विकासलाई पनि सहयोग पुर्याउने भयो। जनशक्ति विकास त ओभरअल सङ्गठनको लक्ष्य उद्देश्य हासिल गर्नका लागि चाहिँ त्यो सङ्गठनको कर्मचारीलाई डोर्याउने विषय हो। त्यो चाहिँ लक्ष्य उद्देश्यसँग पनि अलि बढी सम्बन्धित हुन्छ, होइन? लक्ष्य उद्देश्य हासिल गर्न के के गर्ने त भन्ने विषय पनि सबै यो चाहिँ जनशक्ति विकासले चाहिँ जोड्छ भनेपछि अब वृत्ति विकास त अलिकति त्यो जनशक्तिको वृत्ति विकास मात्रै हो। जनशक्ति विकासले चाहिँ सङ्गठनको लक्ष्य उद्देश्यसँग पनि बढी टाइअप गर्छ है। अब जेनरल ह्युमन रिसोर्स डेभलपमेन्ट र म्यानेजमेन्ट एज अ होल कन्ट्रीकै सिटिजनको पनि हुन्छ नि। अब तपाईँले यो सोधेको चाहिँ के हो भने हाम्रो निजामती सेवामा तपाईँको पाठ्यक्रममा निजामती सेवाको जनशक्ति विकास योजनाको कुरा छ। त्यो भनेको तपाईँले निजामती सेवा ऐनको सुरुको पहिलो दफादेखि अन्तिम दफाका विषयहरूलाई समावेश गरेर अध्ययन गर्ने हो, अथवा चाहिँ ह्युमन रिसोर्स म्यानेजमेन्टको प्राप्ति विकास उपयोग सम्भार भन्ने हो। अब ओभरअल देशकोमा चाहिँ जनशक्ति व्यवस्थापन भन्दा बढी मानव पुँजी निर्माण भन्छ। त्यहाँ चाहिँ एउटा बच्चा गर्भावस्थामा रहेदेखि ऊ जन्मिएर स्वस्थ जन्मिएर उसलाई चाहिँ अहिलेको अवस्थाको सक्षम व्यक्ति बनाउनको लागि राम्रो चाहिँ शिक्षा दिनेदेखि लिएर उसको शिक्षा प्रणाली पाएको सिप अनुसारको शिक्षा अनुसारको सिप सिकाउने, रोजगार ल्याउने, उसबाट अधिकतम उत्पादन दिएर देशलाई योगदान दिने काम गराउने विषय चाहिँ फेरि यता मानव पुँजीमा जोडिन्छ। अब मुलुकको हिसाबले मानव संसाधन व्यवस्थापनको हिसाबले सङ्गठनसँगै बढी जोड्छ। तपाईँले पढ्ने निजामतीको भयो, ओभरअल कन्ट्रीको भनेपछि मानव संसाधन व्यवस्थापनभन्दा बढी मानव पुँजी निर्माणलाई अलि बढी जोडेको देखिन्छ। त्यो चाहिँ फेरि पहिलो खण्डसँग जोडिएको हुन्छ है। मानव पुँजी निर्माणले चाहिँ अलि बढी के जोड्छ भन्दा शिक्षा, स्वास्थ्य, औसत आयु होइन, उसले चाहिँ आधारभूत पूर्वाधारहरू जोडेर अनि बल्ल उसलाई चाहिँ उत्पादनमूलक क्षेत्रमा लाग्ने, अलि सक्रिय हुने, मुलुकको जुनसुकै क्षेत्रमा पनि योगदान दिन सक्ने हुने भन्ने। पिडिएफ तपाईँले लिन सक्नुहुन्छ चाहिँ नाइसबाट। ह्युमन रिसोर्स म्यानेजमेन्टबारे लेख्दा निजामतीको यसमा चाहिँ मैले निजामती उल्लेख गरेको थिइनँ। तपाईँको परीक्षामा स्पष्ट रूपमा निजामती कर्मचारीको विषय उल्लेख भएर आउँछ है। स्पष्ट रूपमा चाहिँ तपाईँको निजामती कर्मचारीको विषय उल्लेख भएर आउँछ। त्यसले त्यो चाहिँ तपाईँले चाहिँ केही समस्या मान्नु पर्दैन।